तिनजनालाई फरक फरक रूपमा छ।
हजुर हजुर,
एकजना मैतबहादुर, एकजना पुजार, होइन, अर्को भनेको आफ्नो ठाउँमा छ। फेरि पलजीको आफ्नै एउटा क्यारेक्टर हुनुहुन्छ होइन।
क्यारेक्टर हो।
एक्सेप्ट गर्ला नि त्यो तपाईँको क्यारेक्टरहरूलाई, तिनजनाको क्यारेक्टरलाई दर्शकले?
यस्तो भयो, अब सधैँ सादा खाना खाउँ भन्दाखेरि मोनोटोनस होला, तर हामीहरू मोस्ट अफ the time चाहिँ एकदमै धेरै 84 व्यञ्जन एकदम फास्ट फुड खाइरहेको छौँ भने एक दिन आज एक दिन चाहिँ सादा खाना खाउँ त भन्दा त्यसमा एउटा आनन्द मिल्छ नि त, एउटा सुकुन मिल्छ नि होइन।
पूजा सार्की र फर्की फर्की बिचको भिडन्त हो अथवा अनमोल केसी र प्रदीप खड्का बिचको भिडन्त हो?
छैन छैन, यस्तो मेरो पोइन्ट अफ भ्यू भनेको चाहिँ हामीहरू नितान्त आफ्नो आफ्नो काम गरिरहेको छौँ, आफ्नो आफ्नो दायित्व उत्तरदायित्व के हो त एज अ कलाकार होइन। यदि कुनै एउटा कलाकारले चाहिँ त्यो कलाकारले चाहिँ रिलिज डेट लगायो जुदायो भन्नुहुन्छ भनेदेखि उहाँको चाहिँ त्यो अल्पज्ञान हो।
कहिले पनि हामीमा इगो छैन, घमण्ड छैन, यस्तो हुँदैछ मसँग सम्बन्ध।
हो,
बाहिर भन्दाखेरि तपाईँ नम्बर 1 घमण्डी भन्छन् क्या। म जान्छु
इगो र प्राइडको कुरा होला, घमण्ड ममा छँदै छैन, म त्यो एकदमै त्यो चाहिँ ठोकेर भन्न सक्छु, घमण्डी छैन, तर म स्ट्यान्ड चाहिँ लिन्छु।
लिन्छु। तपाईँले सन्तोष सेनलाई नि फिल्म खेल्दिनँ भनेर धम्की दिनुभएको, तपाईँको फिल्म खेल्दिनँ भनेर?
तपाईँले पसलमा सामान बेच्न, म तपाईँको सामान किन्दिनँ भनेर त कसरी धम्की हुन्छ?
होइन होइन, नघुमाउनुहोस् न, नघुमाउनुहोस् न।
छैन छैन, हुँदै हुँदैन।
मलाई तपाईँले अफर गर्नुभयो भने म तपाईँको फिल्म खेल्दिनँ भन्नुभयो पनि खेल्दिनँ।
कस्तो अफर गर्नुभयो भने क्वेसन नै त्यहाँनिर।
मेरो साथमा दुईजना सुपरस्टार हुनुहुन्छ, अनमोल केसी र प्रदीप खड्का भन्ने दिन आउँछ।
अब यतिखेर मलाई एउटा जोक आइसकेको थियो होइन, तर फेरि यसको नि अर्थको अनर्थ हुन्छ। हजुरले दुईवटा सुपरस्टार भन्दै गर्दा एकजना मेगा स्टार एकजना सुपरस्टार भन्नु पर्थ्यो, अब फेरि यसको अर्थको अनर्थ लाग्छ होइन।
सही हो यो पनि। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्ट हुनुहुन्छ सुपरस्टार प्रदीप खड्का। प्रदीप, स्वागत छ यहाँलाई।
Thank you.
के छ खबर? ठिक छ नि?
ठिक छ हजुर, ठिक छ हजुर,
अब अहिले पूजा सार्कीको अन्तिम अवस्थामा छौँ हामी पब्लिसिटीको लागि।
हजुर हजुर
भोलि बिहानबाट दर्शकले हेर्न पाउँदै हुनुहुन्छ।
हजुर।
पछिल्लो अपडेट के छ पूजा सार्कीको?
म त एकदमै एक्साइटेड छु, किनभने एक दुईवटा स्पेसल स्क्रिनिङहरू पनि भयो, हाम्रो क्लोज सर्कल कास्ट क्रुहरू बसेर फिल्म हेऱ्यौँ, सबैजनाले एकदमै एक्स्ट्रा अर्डिनेरी काम भएको छ।
भयो,
यो फिल्मले चाहिँ एउटा इतिहासमा at least as a character as a film पनि एउटा रेकर्ड हुन्छ, राम्रो सम्झना लायक फिल्म हुन्छ यो भन्नेमा चाहिँ हामीहरू विश्वस्त भएका छौँ।
ओके। ट्रेलर रिलिज भयो, गीतहरू रिलिज भयो, दर्शकले अत्यन्तै मन पराउनु भयो र विशेष गरेर प्रदीप खड्काको रोल चाहिँ दर्शकले एकदमै मन पराउनु भएको छ।
हजुर हजुर
अब दर्शकले हेर्नको लागि केही घन्टा मात्र बाँकी छ, दिन पनि होइन, केही घन्टा मात्रै बाँकी छ।
हजुर, हो, एक्ज्याक्टली,
के होला जुन किसिमको ट्रेलरमा रेस्पोन्स पायो मैतबहादुर, त्यो क्यारेक्टरलाई दर्शकले मन पराउनु भयो, प्रदीप खड्काको चौतर्फी तारिफ भयो होइन, हलमा दर्शक गएर पनि वा ल मैतबहादुर अथवा प्रदीप खड्काले राम्रो गरेको रहेछ भन्ने म्यासेज बाहिर आउला कि नआउला?
हजुर हजुर। त्यसमा त अब आएर हामीले ढुक्क साथ भन्न सक्ने अवस्था आएको छ, त्यो एक्सपेक्टेसन्स मिट हुन्छ भनेर होइन। ओभरअल फिल्ममा चाहिँ हजुरलाई हामीले जे मेसेज कन्भे गर्न खोजेको छ त्यो चिज टु the point भयो भने त फिल्मले पनि डेफिनेटली छाप छोड्छ, नहुँदा कोही खण्डमा पनि क्यारेक्टरले चाहिँ एउटा राम्रो लङ टर्म छाप छोड्न चाहिँ सफल हुन्छ।
सक्छ होइन। ओके, अब अहिलेसम्मको पब्लिसिटीको आधारमा हेर्ने हो भने जातपातकै कुरा जस्तो लाग्छ, छुवाछुतकै कुरा जस्तो लाग्छ प्रदीपजी होइन।
हजुर हजुर हजुर,
अब जातपातका कुरा, छुवाछुतका कुराहरू हामीले म्युजिक भिडियो हेर्ने हो भने त्यस्ता कुराहरू धेरै आइसकेका छन्।
हो,
गीतमा हेर्ने हो भने जातपातका कुरा धेरै आइसकेका छन् र मुभीमा पनि विगत केही मुभीको कुरा गर्ने हो भने जातपातलाई आधार बनाएर छुवाछुतको कथा लिएर बनिसकेको अवस्था छ।
हजुर, हो हो।
अब ती अहिलेसम्म आइसकेका कन्टेन्टहरू भन्दा नि पूजा सार्की के फरक छ?
त्यसमा चाहिँ पर्सपेक्टिभको कुरा छ, पर्सपेक्टिभ डिफ्रेन्ट छ। जस्तै नेपाली हलिउडले नेपाली फिल्म नेपाली मान्छेलाई देखाउनु पऱ्यो भने मोस्ट अफ the time चाहिँ सगरमाथामा भारी बोकेर गइरहेको भरिया देखाउँछ होला, इन्डियनले देखाउँदाखेरि चाहिँ ऊ साबजी भनेर चाहिँ त्यो सेक्युरिटी गार्ड देखाउँछ होला होइन, त्यो स्टेरियोटाइप गरिन्छ नि होइन।
ओके,
जस्तै नेपाली चलचित्रले तराईवासीलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने कपाल काट्ने र चन्ना चटपटे बेच्ने देखाउँछन् होला, जेनरली स्टेरियोटाइप गर्दाखेरि होइन। त्यसरी नै हामीले पनि दलित समुदायको लागि क्यारेक्टर उठाएर फिल्म बनाएको भन्नासाथ पीडित अनि त्यसपछि हेपिएको थिचिएको भन्ने नै सोच आउँछ अटोमेटिक दिमागमा होइन। सो पूजा सार्की चाहिँ त्योभन्दा अलग डिफ्रेन्ट पर्सपेक्टिभको फिल्म छ। पूजा सार्की भनेको चाहिँ म कसैसँग किन हेपिने, म किन दबिने, म पनि मान्छे तिमीहरू जस्तै बराबरीको हो नि भन्ने र आवाज उठाउन सक्ने खालको क्यारेक्टर छ, जुन सायद अनएक्सप्लोर्ड छ आजको दिनसम्म पनि, भएको भए पनि आम अनअवेर अफ it होइन। अनि अर्को भनेको चाहिँ हामीले विभेद भयो विभेद भयो विभेद भयो त वर्षौँदेखि भनिरहेको छु, पचासौँ वर्ष हुन लागिसक्यो, कतिवटा त जातीय विभेद र उन्मुक्तिका लागि नै आन्दोलनहरू पनि भए होइन।
तर पनि किन त्यो परिस्थिति बदलिएन त होइन? आजको दिनसम्म 50 वर्षसम्म पनि किन बदलिएन त? कतिवटा संस्थाहरू चेन्ज भए, कतिवटा सिस्टमहरू चेन्ज भए, तर त्यो परिस्थिति किन चेन्ज भएन त? आज पनि हामीहरूले चाहिँ न्युजमा किन देख्न परिरहेछ जातीय विभेदका घटनाहरू? फिल्म पूजा सार्की बन्दै गर्दाखेरि इतिहासमा यस्तो हुन्थ्यो भनेर बन्नुपर्नेमा आज पनि विद्यमान छ भनेर बनाउनु परिरहेको छ होइन? त्यो हामीले देखेको एङ्गल भनेको चाहिँ जबसम्म जस्तै नेपाल एउटा सानो देश हो, कुनै पनि ठुला देशले थिचोमिचो गर्दा चाहिँ हामीहरूले हामीलाई चाहिँ थिचोमिचो भयो भन्दै गर्दाखेरि त्यो समस्या समाधान हुने कतिको चान्सेस हुन्छ र जुन देशले या जुन पनि शक्ति केन्द्रहरूले चाहिँ थिचोमिचो गर्दा ओ हामीले गलत गरिरहेछौँ है भनेर रियलाइज गर्दाखेरि के हुन्छ त, कुन चिजबाट छिटो जान्छ त होइन? अभियसली विभेद गर्नेले चाहिँ मैले विभेद गरिरहेको छु भनेर बुझ्यो भने त छिटो यसको नतिजा आउँछ नि त। सो पूजा सार्कीको पर्सपेक्टिभ भनेको चाहिँ जसले चाहिँ विभेद गरिरहेछ उसलाई अवेर बनाउने र गल्ती हाम्रो हो भनेर रियलाइज गराउने फिल्म चाहिँ होइन। ममाथि दमन भयो, ममाथि विभेद भयो भनेर मात्रै चाहिँ यसको समाधान हुँदैन कि भन्ने चाहिँ।
भन्ने फिल्म चाहिँ होइन।
एक्ज्याक्टली।
मलाई अलिकति नामको कुरा जोड्न मन लाग्यो र पब्लिसिटीको जोड्न मन लाग्यो।
हजुर
फिल्मको नाम पुजार सार्की।
हजुर
पूजा सार्कीको क्यारेक्टर अहिलेसम्म हामीले बुझेको भनेको आर्यन सिग्देल होइन, पुजार होइन।
हजुर, पुजार भन्ने क्यारेक्टर हो हो।
अब फिल्ममा पब्लिसिटी गरिएको छ पुजार सार्की आफ्नो ठाउँमा छ, पल शाह आफ्नो ठाउँमा छ, यो मैतबहादुर क्यारेक्टर एकदमै धेरै फोकस गरिराखिएको छ।
हजुर हजुर।
यो नाम त्यस्तो लाग्दैन, पुजार सार्कीको ठाउँमा मैतबहादुर भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्दैन प्रदीप?
आर्यन दाइले पनि मजाक मजाकमा एकचोटि त्यस्तै भन्नुभएको थियो, यो स्क्रिप्ट अनुसार त मैते फिल्म राख नाम भनिदिएर जिस्केर भन्नुभएको थियो होइन।
के हो त यो? हामीलाई पनि त्यही भयो कि जता पनि मैतबहादुर चर्चा होइन, यो नाम गलत भएको जस्तो चाहिँ लाग्छ लाग्दैन?
हजुर हजुर। पब्लिसिटीमा चाहिँ के बिकिरहेछ भन्ने पनि होला होइन। कहिले कहिले सानो दुई सिन भएको मान्छेको पनि फुल फिल्मभरि छ असरी प्रचारमा प्रयोग हुनसक्छ। फिल्मको टाइटल मोरलेस जस्टिफाइड छ। फिल्ममा चाहिँ अब कुन क्यारेक्टरबाट ड्रिभन भन्ने कुरा होला। जस्तै गजनी भन्ने फिल्मको टाइटल भएर गजनी लिड क्यारेक्टर मान्न त भएन, त्यहाँ त आमिर खान नै लिड भयो होला होइन। सो लिड र नलिडको कुरा पनि गरे होइन, जसमा मैले एउटा इक्जाम्पल मात्रै दिएको। अहिले फिल्मको इस्यु र टाइटल चाहिँ सायद त्यसरी अलिकति डिफ्रेन्ट देखिएको होला। भोलि फिल्म हेरिसकेपछि हजुरहरूलाई जस्टिफाइड लाग्छ, सबैजना क्यारेक्टरले आफ्नो आफ्नो काम गरेको रहेछ भनेर लाग्छ।
क्यारेक्टरमा जाउँ न, यो मुभीको क्यारेक्टरको लिड चाहिँ मैतबहादुर हो अथवा पुजार हो?
हजुर, मैले यसलाई कसरी बुझिरहेको छु भने हजुरको फुटबल म्याच हुँदाखेरि मेस्सी र रोनाल्डोले फुटबल खेल्छ दुईवटा दुईवटा टिमको तर्फबाट। फुटबल हुन्छ, कहिले कसको पोजिसनमा हुन्छ, कहिले कसको पोजिसनमा हुन्छ, तर जसको भए पनि दुईवटा वर्ल्ड क्लास प्लेयरले फुटबल खेलेको हेर्दाखेरि त्यो 90 मिनट इन्ट्रेस्टिङ हुन्छ होइन। सो यसमा शस्त्र बोकेर हिँडेको पलको क्यारेक्टर छ, शास्त्र बोकेर हिँडेको आर्यन दाईको क्यारेक्टर छ, दुईजना एकदमै स्ट्रङ प्लेयर हो र त्यो दुईवटा शस्त्र र शास्त्रको बिचमा पीडित भएको नेपाली जनता निमुखा त्यो मैतबहादुर हो, जुन त्यो मेरो क्यारेक्टर छ। भनेपछि म फुटबल हो, दुईवटा वर्ल्ड क्लास प्लेयरले चाहिँ गेम खेल्दाखेरि त्यो हाम्रो 2-2.5 घन्टाको चिज भयङ्कर इन्ट्रेस्टिङ हुन्छ, त्यति मात्र मैले भन्न सक्छु यसलाई।
ओके, अब तिनजना क्यारेक्टर, नेपाली चलचित्र उद्योगका तिनजना सुपरस्टारहरू।
हजुर हजुर
हुन त सुपरस्टार भन्दाखेरि पनि विवादमा परिएला भन्ने डर छ होइन, भन्ने कि नभन्ने भन्दाखेरि पनि यसो डर डराए भन्ने अवस्था छ।
हजुर हजुर हजुर
तर पनि राम्रो काम गर्नेलाई सुपरस्टार भनिन्छ। आर्यन सिग्देलले एक समय हाँकेकै हो, सुपरस्टार हो। प्रदीप खड्काले राम्रो गरेको सुपरस्टार हो, पलले राम्रो गरेको सुपरस्टार हो। तिनजना क्यारेक्टरमा हुनुहुन्छ तपाईँहरू होइन।
हजुर
अब तिनजनालाई फरक फरक रूपमा छ, एकजना मैतबहादुर, एकजना पुजार होइन, अर्को भनेको आफ्नो ठाउँमा छ, फेरि पलजीको आफ्नै एउटा क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर हजुर क्यारेक्टर हो
अब नेपाली चलचित्रका दर्शकले सुपरस्टारलाई हेर्ने भनेको चाहिँ लार्जर देन लाइफ।
हो
प्रदीप खड्कालाई हेऱ्यो भने रोमान्टिक छवि भएको टक्कसँगले एकदम महँगो गाडीबाट टक्क निस्केर त्यो स्टाइलको देख्ला, आर्यनलाई त्यही देख्ला, पलको अवस्था पनि त्यही नै छ।
हो हजुर
अब पूजा सार्कीमा हेर्दाखेरि लुक्स क्यारेक्टर फरक छ, जसले सुपरस्टारको इमेज बनाएर दर्शकहरू बसिराख्नु भएको छ नि, एक्सेप्ट गर्ला नि त्यो तपाईँको क्यारेक्टरहरूलाई, तिनजनाको क्यारेक्टरलाई दर्शकले?
हजुर हजुर हजुर। यस्तो भयो, अब सधैँ सादा खाना खाउँ भन्दाखेरि मोनोटोनस होला, तर हामीहरू मोस्ट अफ the time चाहिँ एकदमै धेरै 84 व्यञ्जन एकदम फास्ट फुड खाइरहेको छौँ भने एक दिन आज एक दिन चाहिँ सादा खाना खाउँ त भन्दा त्यसमा एउटा आनन्द मिल्छ नि त, एउटा सुकुन मिल्छ नि होइन। सायद हामीहरू रेगुलर त्यस्तै देखिँदा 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 मोनोटोनस भयो कि अब यो 8-10 वर्षमा अलिकति एउटा सर्ट टर्मको लागि चेन्ज दिउँ न त। र अर्को भनेको चाहिँ आफूले आफूलाई एउटा स्व मूल्याङ्कन गर्ने समय पनि हो। मैले मेरो रेन्ज, मेरो एज अ पर्फर्मरको दायरा कतिसम्म छ भनेर एक्सप्लोर गर्ने पार्ट पनि भयो। मार्केटबाट गाइडेड हिसाबले हेर्ने हो भनेदेखि क्यारेक्टर बेस्ड कामहरू गरिरहेको छैनन् भन्दै गर्दाको जवाफ पनि हो, सहकार्य गरिरहेको छैनन् भनिरहेको चिजको जवाफ पनि हो होइन। म सधैँ यही गरिराखेँ भने चाहिँ फेरि मोनोटोनस होला। मैले छस एकदम धेरै भयो, सातै दिन चाहिँ अब मासु भात भयो भने अब आज एक दिन चाहिँ सादा खाना खाउँ न त, जिउलाई अर्ग्यानिक रिलिफ गराउँ न त, हरियो सागसब्जी पनि खाउँ न त भने जस्तो हुनसक्छ। म यही चिज सधैँ पर्स्यु गर्छु भन्ने होइन। मार्केटको ट्रेन्ड अनुसार एउटा लेगेसी हुन्छ, जुन हाम्रो प्रेमगीत र लिलीबिली जस्तो मेरो लभ स्टोरीवाला लेगेसी भयो, यो मार्केटको ट्रेन्ड हो। अर्ग्यानिक क्यारेक्टर, गाउँको क्यारेक्टर या भनौँ कुनै पनि क्यारेक्टर बेस्ड फिल्म चल्ने एउटा ट्रेन्ड छ। अब योभन्दा पछाडि गएर गऱ्यो भने ट्रेन्ड सेटिङवाला फिल्महरू हुन्छन्, जस्तै एक्सन होला, साइफाई होला या अरू कुनै जनरा।
भनेपछि यो प्याटर्नको मुभी प्रकाश र पूजा सार्कीपछि तपाईँको अन्तिम हुन्छ अब, तर पनि चेन्ज पहिलाको अवस्थामा आउनुहुन्छ,
अन्तिम नै त मैले भन्दिनँ, तर अबको मेरो लाइनअप हेर्ने हो, अरू 5-7 वटा फिल्मको लाइनअप हेर्ने हो भनेदेखि योभन्दा अलिकति टाढा छ ट्रेन्ड सेटिङ गर्न खोज्ने फिल्महरू।
फरक छ नि। हामी बलिउडमा जाउँ न, होइन?
हजुर,
बलिउडका सुपरस्टारहरू Shahrukh Khan larger than life नै हेर्न खोजिरहेछन् दर्शकले।
हो
शाहरुखले अलिकति फरक खालको क्यारेक्टर गर्ने बित्तिकै फ्लप भएको छ। एउटा होचो एकजना त्यो क्यारेक्टर गर्दाखेरि जिरो होइन, फ्यान सुपर डुपर फ्लप भयो।
हो, जिरोवाला फ्यान, हजुर,
सलमान खानको अवस्था त्यही हो। सलमान खानलाई मुभीमा पिटे खाएको मान्छेले देख्न सक्दैन, सलमान खानले पिटेकै देख्न सक्छ, ट्युबलाइट चलेन होइन।
ट्युबलाइट
अमिर खानको अवस्था पनि त्यही थियो, बिचको अमिर खानको दुईवटा फिल्म फ्लप भइसकेको छ।
सिंह चड्डा पनि राम्रो हो।
अब नेपालमा आऊ, पल शाहको अवस्था दर्शकले हेर्ने अवस्था त्यही नै छ।
हजुर हजुर
पल शाहले नि पिटे खाएको देख्न सक्दैन, केटीसँग घुमेकै देख्न खोज्छ, रोमान्टिक हिरो भएर खेलेको देख्न चाहन्छ।
हजुर
प्रदीप खड्काको प्रेम गीतकै छवि छ आज पनि, लिलीबिलीकै छ, लभ स्टेसनकै छ।
हजुर।
आर्यनको पनि अवस्था त्यही, कसले चोरो मेरो मन। अब दर्शकहरू जाँदाखेरि ठ्याक्कै आफूले सोचेको भन्दा फरक पायो भने त फिल्म त साफै हुने अवस्था हुन्छ नि फेरि।
त्यस्तो छैन। प्रकाश गर्दै गर्दाखेरि सर्टेन चिजहरू रियलाइज भयो कि अडियन्सलाई चाहिँ कतिको कुन रेन्जको चाहिँ मनपर्छ भन्ने खालको एउटा रियलाइज भयो थियो। त्यसको चिजबाट हामीहरूले पुजारमा त्यसलाई करेक्सन पनि गरेका छौँ होइन। शाहरुख, आमिर, सलमानकै कुरा गर्दै गर्दाखेरि बजरङ्गी भाइजान क्यारेक्टर बेस्ड बसेर त्यो फाइट साइट नहानिकन पनि हिट भएकै फिल्म हो। आमिर खानको थ्री इडियट्सहरू त्यो स्टाइलिस नभइकन पनि हिट भएकै फिल्म हो, पिके थ्री इडियट्सहरू। यता शाहरुख खानको कुरा गर्ने भने स्वदेश भनौँ या रिसेन्ट त्यो उनीहरू आउनुभन्दा अगाडिका फिल्महरू क्यारेक्टर बेस्ड, जस्तै त्यो के अरे जिन्दगी आलिया भट्ट र ऊ भएको फिल्महरू सर्टेन क्यारेक्टर बेस्ड फिल्महरू पनि राम्रै गएको हो नि त होइन। खालि के भने एकचोटि ठिक छ, कन्टिन्यू त्यही गरेर आउँदाखेरि मात्रै समस्या भयो हो कि। मैले अघि पनि भनिहालेँ, मैले एकचोटि गरेँ, अब म सर्टेन टाइम फेरि म ब्याक टु मेरो
भने तपाईँले यसरी बुझ्नु न, पूजा सार्की र प्रकाश गर्नुभयो, आफूले आफूलाई अभिनय पनि यसले राम्रो गर्छ, यो सुपरस्टार मात्र होइन अभिनयको पनि स्टार हो भनेर देखाउनु खोज्नु भएको, प्रुभ गर्नु खोज्नु भएको, चिन्नु खोज्नु, चिन्नुभयो।
प्रकाश देखाउन खोजेँ भन्दा नि मैले आफूले आफूलाई चिन्न खोजेको, मैले पनि गरेको थिइनँ नि त। अप्रिसिएट भएको हिसाबले चाहिँ ए यत्तिको चाहिँ सकिन्छ कि भने जस्तो कन्फिडेन्स चाहिँ आयो भनौँ।
अब अहिले सिङ्गल पूजा सार्की मात्रै चलिदिएको भए सायद हामी योभन्दा धेरै गफ गर्ने अवस्था पनि हुन्थ्यो, योभन्दा धेरै चल्छ भन्ने आशा पनि गर्न सकिन्थ्यो।
हजुर, हो,
बुकिङ भइसकेको, सुरु भइसकेको छ। अपोजिटमा फर्की फर्की छ, मैले मेरो भाषामा भन्नु चारजना महारथीको भिडन्त छ होइन।
ओहो, हजुर
कस्तो लागिरहेछ फर्की फर्कीसँग जुझ्नु पर्दा, अनमोल केसीसँग जुझ्नु पर्दा कस्तो लागिरहेछ?
हजुर। त्यो आफै एकदम पीडादायी चिज हो होइन, किनभने हामी बारम्बार चाहिँ यसरी सेम डेटमा क्लास हुँदाखेरि विदेशी फिल्म आएर हामीहरूलाई प्रब्लम क्रिएट गर्यो भनि नै रहेको छौँ होइन। नेपाली फिल्मको प्रेजेन्सहरू राम्रो भइरहेको छैन भनिरहेको बेलामा सेम डेटमा आउनु एक हिसाबले चाहिँ एकदम ट्रुथफुल भएर भन्नुपर्दाखेरि विडम्बना टाइपकै नै हो होइन। तर यो सबै चिज के चाहिँ बुझ्न पर्छ भने फिल्म मेकिङ भनेको वान म्यान सो होइन, यसमा धेरै चिजहरू इन्भल्भ हुन्छ, लेयर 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 इन्भल्भ हुन्छ होइन। प्रि प्रोडक्सनमा एउटा टिम होला, प्रोडक्सनमा अर्को टिम थपिन्छ, पोस्टमा अर्को टिम थपिन्छ, डिस्ट्रिब्युसन र एक्जिबिसनसम्म थपिँदै जान्छ नि त होइन। कहाँनिर कसको के इन्ट्रेस्ट छ भन्ने कुराहरूले डिक्टेट गर्दै जान्छ। अब हजुरको टु विलर एउटा कम्पनी छ भनेर अर्को टु विलर कम्पनी ल्याउँदै ल्याउँदैन या ल्याउनै हुँदैन या ल्याउँदैनन् भन्ने भएन होइन। जस्तै हजुरको दसैँमा एउटाले अफर ल्याउँछ, अर्कोले पनि लिएर आउँछ, सेम थिङ हो।
यो कुरो बुझिसक्यो, यो बाहिर आइसक्यो, सेम डेमा आउन जरुरी थियो, जबकि फर्की फर्की अलरेडी एनाउन्स भइसकेको थियो होइन।
हो,
पूजा सार्की 10 गते आउनु जरुरी थियो,
त्यो चिजमा चाहिँ यस्तो हुन्छ होइन, हाम्रो अब आफ्नो आफ्नो जब डिस्क्रिप्सनको कुरा हुन्छ, ज्युरिडिक्सनको कुरा हुन्छ।
सल्लाह गर्न सकिन्थ्यो।
बिङ अ आर्टिस्ट, कलाकारको हिसाबले मैले त्यहाँ कतिको इन्फ्लुएन्स गर्न सक्छु सक्दिनँ भन्ने कुरा हुन्छ, त्यो मेरो पार्टको कुरा हो कि होइन भन्ने कुरा हुन्छ। जस्तै फिल्मको इन्टरनेसनल डिस्ट्रिब्युटर, नेसनल डिस्ट्रिब्युटरहरूको पनि इन्ट्रेस्टको कुरा हुन्छ। उहाँहरूलाई असारमा फिल्म चल्दैन जस्तो लाग्छ, वैशाखमा डिरेक्टरले फिल्म रेडी गर्न सक्छ जस्तो लाग्दैन भने अन्त कहाँ जाने त भन्ने कुराहरू हुन्छ होइन। अब यसमा नितान्त यो भनेको डिस्ट्रिब्युटर, मेकर, डिरेक्टर, प्रड्युसरको कल हुने कुरा हो कि यसमा कलाकारको कुनै पनि रोल नै हुँदैन होइन। यसमा कलाकारले चाहिँ भन्न सक्ने भनेको मेरो फिल्म त धेरैभन्दा धेरै मान्छेले हेरोस्, अप्रिसिएट गरोस् मेरो काम, मेरो फिल्मले चाहिँ राम्रो एउटा रेकर्ड राखोस्, त्योभन्दा माथि अरू विस गर्न सक्ने ठाउँ।
भनेपछि पूजा सार्कीको टिमले 10 गते नै सबभन्दा धेरै मान्छेले हेर्छ, 10 गतेभन्दा अगाडि 10 गतेभन्दा पछाडि चाहिँ हेर्दैन भन्ने मेन्टालिटीमा 10 गते ल्याएको हो त।
एउटा त बिदा देखियो होइन, बिहिबार बिदा देखियो, शुक्रबार शनिबार हाम्रो पकेट अडियन्स हुने कुरा भइहाल्यो, 3 दिन चल्नु र फेरि यो पछि अर्को छुट्टी पनि लगतै सायद केही छुट्टी पनि पर्छ होला होइन अर्को विक।
बिदा देखियो।
सो यो बेस्ट टाइम हुनसक्छ अब, किनभने तिनवटा तिनवटा आर्टिस्ट छ, ठुलो बजेट इन्भेस्ट भएको छ, रिकभरीको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि पनि उहाँहरूले यो सही लागेको हुनसक्छ।
यो मुभी दुईवटा मुभी के पूजा सार्की र फर्की फर्की बिचको भिडन्त हो अथवा अनमोल केसी र प्रदीप खड्का बिचको भिडन्त हो?
हजुर, छैन, यस्तो मेरो पोइन्ट अफ भ्यू भनेको चाहिँ हामीहरू नितान्त आफ्नो आफ्नो काम गरिरहेको छौँ, आफ्नो आफ्नो दायित्व उत्तरदायित्व के हो त एज अ कलाकार होइन। यदि कुनै एउटा कलाकारले चाहिँ त्यो कलाकारले चाहिँ रिलिज डेट लगायो जुदायो भन्नुहुन्छ भनेदेखि उहाँको चाहिँ त्यो अल्पज्ञान हो। कलाकारलाई चाहिँ डेट तोक्ने अधिकार छ कि छैन त होइन। अर्ध ज्ञानले चाहिँ अलिक हानिकारक पनि हुन्छ पुरै, कि चाहिँ उहाँले त्यो प्र्याक्टिस गरेर हुनु पऱ्यो, आफ्नो फिल्मको डेट आफैले तोक्ने गरेर हुनु पऱ्यो, अनि अर्को कलाकारले पनि त्यस्तै गर्छ भन्ने खालको उहाँलाई सोच आउन स्वाभाविक हुन्छ। तर यदि आफूले त्यो गरिरहेको छैन भने अर्को कलाकारले गर्यो भन्न चाहिँ अलिकति सुहाउँदैन। त्यो मेरो जुरिडिक्सनभित्रको कुरै होइन। यो प्रोग्राम
तर बाहिरको हल्लाले सुन्दाखेरि, बाहिरको सुन्दा के भन्यो भने प्रदीप खड्काको इन्ट्रेस्ट जेठ 10 रह्यो।
मेरो इन्ट्रेस्ट हुँदै होइन। जेठ 10मा मेरो इन्ट्रेस्ट किन रहन्छ? मेरो इन्ट्रेस्ट त सोलो आएर 22 करोड 25 करोड कमाएको फिल्मको रेकर्ड ब्रेक गर्ने इन्ट्रेस्ट हुन्छ होला नि त। मैले एज अ कलाकार प्रकाशमा काम गरेर आफूले एक हिसाबले प्रमाणित गर्ने कोसिस गरेँ, प्रेमकी थ्रीले ग्लोबली रिलिज गरेर अर्को एउटा अटेम्प्ट गरेँ भने अबको मेरो अटेम्प्ट भनेको त एउटा माइल स्टोन क्रिएट गर्ने हुन्छ होला नि त, न कि गएर एउटा पर्टिकुलर व्यक्तिसँग जुझ्ने यसमा रमलिने थियो भने त म त किन इन्डिया एक्सप्लोर।
किन रुमलिरहेको छ त भन्नु नि त?
एक्ज्याक्टली मैले अघि पनि भनेर धेरै लेयर हुन्छ त्यो।
त्यसो भए किन प्रदीप भर्सेस अनमोल
यस्तो हुन्छ, कस्तो हुन्छ नि, मैले त कहिले पनि भने
पब्लिसिटीमा स्पष्ट होइन, पब्लिसिटीमा स्पष्ट देखिएको छ क्या होइन।
छैन, देखा पनि छैन।
मैले यो प्रोग्राममा अनमोल केसीलाई बोलाएँ, अनमोलजीको कुरा सुने, मान्छेको इन्ट्रेस्ट के भयो भन्दा मलाई भन्दा अब चाहिँ प्रदीप खड्कालाई ल्याउनुपर्छ।
हजुर, त्यो उहाँलाई चाहिँ ओके
जसरी तपाईँले अनमोल केसीको भोइस राख्नुभयो, प्रदीप खड्काको भोइस पनि राख्नुपर्छ।
हो, त्यो यस्तो हुन्छ, कस्तो हुन्छ नि, मैले अघि पनि भने हाम्रो नेपाली जनता अलिकति इजिली म्यानिपुलेट हुन्छन् होइन।
त्यही भएर मैले सोधिरहेको छु यहाँलाई।
अनमोलले आएर यहाँ आएर बोल्नुभयो तर त्यो उहाँको थट हो जस्तो लाग्दैन, किनभने उहाँको थट थियो भने तपाईँले सिम्पल एउटा क्वेसनको काउन्टर क्वेसन गर्नुभएको भए उहाँले जवाफविहीन हुनुहुन्थ्यो होला।
ओके,
जस्तै उहाँले भन्नुभयो प्रदीपले लिएर आएर फिल्म हाल्यो, यदि मैले त हेरेको छैन भन्नुभयो भनेदेखि तपाईँले तपाईँको फिल्मको डेट तोक्नुहुन्छ हो भनेर सोध्नु भएको भए उहाँले पक्कै पनि मैले तोक्दिनँ भन्नुहुन्थ्यो, या मैले तोक्छु भन्नुभएको भए पनि त्यो सही हुन्थ्यो कि गलत हुन्थ्यो। यदि उहाँले आफ्नो फिल्मको डेट तोक्नुहुन्न भने अर्को फिल्मको कलाकारले अर्को फिल्मको डेट कसरी तोक्छ त? मैले मेरो फिल्मको डेट मैले कसरी तोक्छु त होइन र? मैले त उहाँ मेकरले तोकेको डेटमा मैले सपोर्ट गर्ने हो, मैले आफूले आफूलाई अभाइलेबल राख्ने हो, फ्री राख्ने होइन। न सुटिङ डेट मैले तोक्ने हो, न रिलिज डेट मैले तोक्ने हो नि त। त्यही भएर एक्विजिसन्स उहाँले बुझेर लगाउनु भएको भएदेखि बेसलेस हुन्थ्यो, लाउनै हुन्न थियो। कसैले यस्तो भन्नुहोस् भनेर पठाइसकेपछि यस्तो भनियो, त्यही भएर म उहाँलाई कुनै पनि दोष दिन चाहन्न। उहाँले चाहिँ अल्प ज्ञान राखेर अर्ध ज्ञानले चाहिँ बोलिहालेपछि समस्या क्रिएट भयो, त्यही भएर म उहाँलाई केही पनि भन्न चाहन्न।
तपाईँले पनि बाँकी राख्नु भएको छैन नि त
मैले त त्यसरी अक्युज त केही पनि गरे जस्तो लाग्दैन होइन, अक्युज
होइन? धेरै धेरै कुराहरू आए होइन, तपाईँले पनि बाँकी राख्नु भएन होइन।
छैन, मैले
अनमोलजीको कुरा गर्ने बित्तिकै विभिन्न इन्टरभ्यूमा जाँदा प्रदीप खड्का 19 भएको छैन, बरु 21 हुनु खोजिरहेछ। यता गर्दा प्रदीप पनि घमण्डी, प्रदीप पनि छुचो भयो भन्ने खालको कुरा आएर के हो यो भन्नुहोस् त?
छैन, यस्तो घमण्डी भन्ने कुरा त हुँदै होइन। म त एकदमै ग्रेटफुल छु लाइफप्रति होइन। मैले भेटेँ भने त अनमोल एक दुईचोटि म त एक दुईवटा चिजको लागि thank you भन्नेमा छु, किनभने सर्टेन चिज
खोइ त त्यही त यहाँ कुरा के आयो भने अनमोलको इच्छा पनि प्रदीपलाई भेट्ने छ, प्रदीपको इच्छा पनि अनमोललाई भेट्ने छ, प्रदीपले भित्तामा पुर्याउने काम अनमोललाई नै गरिरहेछ होइन।
हो
यथार्थ कुरो मैले भनेको तपाईँले अलिकति छिसिक्क पाउनुभयो भने होइन, अब कतिसम्म भयो भने एउटा प्रोग्राममा गयो, अनमोलले के भन्यो भने मसँग थोरै फिल्म छ, अरूसँग होला। न्युज के भनेर आयो भन्दा प्रदीपसँग धेरै भएको कुरा भएर अनमोलले त्यो भन्यो आयो, अनि प्रदीपले दिइहाल्यो फेरि
अनि मैले के भने फेरि उहाँसँग छैन होला त्यही भएर भन्नुभयो होला, मसँग छ त्यही भएर भने। मैले त त्यसलाई त बढाइनँ नि त, मैले त बढाएन नि त।
फेरि भने यो कुरा आयो कि यसरी आयो कि दुईजनाको चाहिँ कस्तो वार भने के त्यो दुईजनामा वारै गराउनु खोज्या हो? तपाईँको टिमले पनि जसरी हुन्छ नि होइन, फुटबल खेल्दाखेरि त मेन त स्ट्राइकरलाई अगाडि राख्छ नि होइन, पूजा सार्कीको टिमले नि स्ट्राइकर चाहिँ प्रदीप खड्कालाई बनाएको हो, आर्यन र पललाई अलिकति राखेर के हो यो चाहिँ?
राखिन्छ हो। अनि यस्तो हुन्छ, मलाई आजसम्म अनमोलले मेरो बारेमा नेगेटिभ कुरा गरेको थाहा छैन होइन, त्यति धेरै उहाँ त्यति धेरै मिडियामा आउनु पनि हुन्न होइन।
ओके,
बरु म अलिक धेरै कुराकानी गर्न रुचाउँछु, म मान्छेहरू भेट्न रुचाउँछु, त्यही भएर मेरो भनाइहरूलाई चाहिँ अर्थको अनर्थ लगाउने धेरै चान्सेसहरू होलान् होइन। मेरो इन्टेन्सन कहिले पनि गलत थिएन, प्रेजेन्टेसन गलत देखाइयो होला, त्यही भएर म उहाँलाई त कुनै पनि हिसाबको आरोप प्रत्यारोप गर्दिनँ होइन। सिम्पल के हो भनेदेखि कम्युनिकेसन ग्याप हो। उहाँको थट मसँग आइपुग्दाखेरि फिल्टर भएर आइरहेछ, मेरो थट उहाँसँग भनाइ उहाँसँग पुग्दाखेरि एकदम फेब्रिकेटेड भएर पुगिरहेछ। बरु सकिन्छ भने यो कम्युनिकेसन ग्यापलाई चाहिँ हटाउँ होइन। अनि त्यो
तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल, यदि तपाईँलाई मैले यही बेला अनियरमा तपाईँलाई र अनमोललाई म सिधा भेटाउँछु, अफिसियली प्रोग्राममा नभए कहीँ भेटाउँछु, तपाईँ दुईजना फेस गर्न तयार हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
एकदम म एकदम मोर देन विलिङ होइन, भेट्ने, सल्लाह गर्ने होइन, प्लान गर्ने, अब कसरी अगाडि बढ्ने भनेर सहकार्य। म के मान्छु भनेदेखि सर्भाइभल अफ the fitness हुन्छ, जङ्गलमा चाहिँ जो शक्तिशाली छ त्यही नै टिक्ने भन्ने एउटा सिद्धान्त हुन्छ। तर ह्युमन बिइङ सबैभन्दा सर्वशक्तिमान होइन मानव होइन, र पनि हामी संसार किन कब्जा गरेर बस्न सकेको छौँ भन्दा हामीहरू सह अस्तित्व, हामीहरू कोएक्जिस्ट गर्न सक्छौँ, हामीहरू कोअपरेट गर्न सक्छौँ क्या। सबैभन्दा ठुलो शक्ति भनेको हाम्रो कोअपरेसन हो भन्ने म जान्दा जान्दै पनि म गएर यसलाई सिद्धाउनु पर्छ अनि मात्र म अगाडि आउँछु भन्ने कुरा म मान्दिनँ। मैले कसैलाई सिद्धाउन खोज्दै गर्दाखेरि म पनि सिद्धिन्छु, किनभने पुरै हाम्रो यो इकोसिस्टम बिग्रिन्छ क्या होइन। कि चाहिँ जनावर स्टाइलले हुनु पऱ्यो, म मात्र बाँच्छु होइन, अर्को जनावरको बच्चा नै सिद्धाउने खालको म त्यो किन मान्दिनँ भने म एक्लै कहिले पनि सर्भाइभ गर्न सक्दिनँ, किनभने हामी ह्युमन बिइङ हो, हाम्रो स्ट्रेन्थ भनेकै कोएक्जिस्टेन्स हो। तर जो जसले मलाई चाहिँ सिद्धाउनलाई चाहिँ खोजिरहेछ, मैले गर्न खोजिरहेछ भनेर आरोप लाउनुहुन्छ नि, सायद उहाँहरूको स्ट्राटेजी त्यो छ, सर्भाइभल अफ the fittest भन्नेवाला स्ट्राटेजी भए पछाडि म मात्र टिक्नुपर्छ, अरू सिद्धियो भने म मात्र बाँच्न सक्छु अनि मात्र म बाँच्न सक्छु भन्ने थट भएपछि यस्तो समस्या हुन्छ क्या। मेरो धारणा भनेको कोएक्जिस्टेन्स हो, कोअपरेसन हो।
तर यहाँ चाहिँ के भयो भने पूजा सार्कीको टिमले अर्को फर्कीसँग जुदाएर सिद्ध्याउनै खोज्यो भन्ने खालको कुरो पनि आयो, सुन्नुभएको होला तपाईँले।
सिद्धाएर सिद्धिँदै सिद्धिँदैन होइन। एउटा फिल्म
3 versus 1 भयो क्या, 3 versus 1, 3जना सुपरस्टार एकातिर, एकजना सुपरस्टार एकातिर भयो कि
यस्तो हुन्छ, मेरो नितान्त त्यसमा नियत भन्ने कुराको कुरा गरौँ है। मेरो इन्टेन्सन भनेको सहकार्य गर्नु हो। अब मलाई त्यो सहकार्य गर्नु नै गलत थियो भन्नुहुन्छ भनेदेखि चाहिँ फेरि अगेन मिडियामा किन नयाँ जेनेरेसनले सहकार्य गर्न सक्दैन भनेर आयो त होइन।
सहकार्य गर्नु ओके भने आयो थियो होला।
सहकार्य गर्न मेरो आवश्यकता भन्दा पनि मेरो इच्छा भन्दा पनि आवश्यकता देखेँ, मैले सहकार्य गरेँ। अब रिलिज डेट तोक्ने मेरो कामै होइन, मैले त्यो गरेकै छैन। अर्को भनेको चाहिँ म अनमोलसँग काम गर्न तयार छु भन्ने कुरा त जस्तै हजुरले चारजना इक्वल भन्नुभयो नि त, आर्यन दाई, पल, म, अनमोल इक्वल हो। मैले त आर्यन दाई र पलसँग काम गरेँ भनेपछि म त सहकार्य गर्न सक्छु भनेर त प्रुभ गरिसकेँ नि त। यदि अब प्रमाणित गर्न कोही बाँकी छ भने अनमोल हो। म सहकार्य गर्न म तयार छु, मैले त
तपाईँ अनमोलसँग काम गर्न तयार हुनुहुन्छ। अनमोलको एउटा भाषा लिन्छु ल, सापट उहाँले बोलेको सापट लिन्छु र अनमोलसँग मैले इन्टरभ्यू गर्दा उहाँले के भन्नुभयो भने मलाई पनि प्रदीपजीसँग काम गर्न मन छ, उहाँ राम्रो कलाकार हो, उहाँसँग मलाई पनि काम गर्नु मन छ, तर हाम्रो काम गर्न दुवैजनाको इन्ट्रेस्ट देखियो।
हो हजुर हो
अनि यता कता प्रदीपजीले मेरो बारे बढी नै अलिकति भनिदिनु हो कि नेगेटिभ बोलिदिनु भएको हो कि, त्यति चाहिँ नगरे हुन्थ्यो, हाम्रो सम्बन्ध पनि राम्रो हुन्थ्यो, यही इटकमा भनेकोले मैले त्यो सापट्टि मैले लिएँ।
यस्तो छ, यस्तो हो क्या। उहाँलाई मैले एकचोटि के चाहिँ रिक्वेस्ट गर्छु भने एउटा मात्र क्लिप मलाई देखाइदिनु जहाँ मैले उहाँको बारेमा नेगेटिभ भनेको होस्, जहाँ चाहिँ मैले उहाँ चाहिँ यस्तो र त्यस्तो भनेको होस् होइन। मैले जे पनि भनेको छु म क्वेसनको आन्सर गरिरहेको छु हो कि होइन।
ओके
मैले जस्ट डिफेन्ड मात्र गरिरहेको छु होइन, अट्याक त गरेको छैन।
ओके
डिफेन्ड त गर्न पाइयो, अट्याक गर्न पर्ने फेज आएको पनि छैन मेरो विचारमा। सिम्पल जस्तै मैले जस्तै अडियो भिजुअल भन्नेवाला के कुराहरू सायद त्यो क्लिपहरू देखाएको थिएँ होइन।
हो यसैमा के अब सँगै काम गर्न तयार छ तर नेगेटिभ कुरा गरेर कसरी मिल्न सकिन्छ होइन?
अब यस्तो भयो, हो एक्ज्याक्टली। अब फर्स्ट अफ अल नेगेटिभ कुरा गरेकै छैन होइन, मैले डिफेन्ड गरिरहेको छु, कसैले मलाई आरोप प्रत्यारोप गरेको छैन, मैले त्यसको खण्डन मात्रै गरिरहेको छु होइन। मैले कसैमाथि आरोप प्रत्यारोप गरेको छैन, मैले डिफेन्ड गरिरहेको छु, मैले मेरो टिमलाई प्रोटेक्ट गर्न खोजिरहेको छु होइन। त्यो त एउटा बिरालोलाई कर्नर गर्नुभयो भने बिरालोले पनि झम्टिन्छ क्या, लास्टमा त मर्ता क्या नै गर्ताको फेजमा त जसले पनि डिफेन्ड गर्छै गर्छ।
प्रदीप खड्काले अनमोल केसीलाई झम्टेको कि अनमोल केसीले प्रदीप खड्का झम्ट्नु?
अब के देखियो भने जस्तै म सहकार्य गर्न तयार छैन भन्ने हो भने त मैले त अडियो भिजुअल सिङ्क भएन भनेको मेरो त लोकेसन सिङ्क साउन्ड हो, मैले त जे सुटिङमा बोलेँ त्यही देखियो, किनभने मैले त पलसँग नि काम गरेँ, आर्यन दाईसँग नि काम गरिसकेँ होइन। अब प्रुभ गर्न बाँकी चाहिँ बरु अनमोलले हो होइन।
ओके, अब बाहिर चलेको एक दुईवटा कुरो यहाँलाई राख्छु है त।
हजुर
यहाँहरूको सम्बन्ध सकेसम्म यो प्रोग्राम हेरिसकेपछि मिलोस्।
सकिँदाखेरिसम्म मिल्ने वातावरण
मेरो इच्छा चाहिँ के छ भनेदेखि एकदमै दर्शकलाई भन्यो भने अनमोल र प्रदीप खड्कालाई यहाँ एउटा सोफा राखेर दुईजनालाई एउटै सेटमा इन्टरभ्यू गर्न मन छ, त्यो आशा गर्छु होइन।
हेर, स्योर स्योर डेफिनेटली
अब कुरो के आयो भन्दाखेरि अनमोलप्रति नेगेटिभ भयो, म अनमोलको पनि कुरा राख्छु, तपाईँको पनि कुरा राख्छु। जति बेला प्रेमगीत 3 को चर्चा आयो त्यो बेला जानेर नजानेर भुवन केसीसँग इगो भयो, तर त्यसको बाँड चाहिँ अनमोल केसीमा हानियो, बाहिरको कुरा यो एउटा कुरा आयो होइन।
हजुर
दोस्रो कुरो के आयो भन्दा आज तपाईँलाई मैले एकदमै जवाफ दिने मौका दिएको छु है प्रदीपजी होइन, आजभन्दा पछाडि म यो कुरा पनि गर्दिनँ होइन।
स्योर स्योर स्योर
दोस्रो कुरा, जति बेला अनमोल केसी कसडीमा परेको अवस्था थियो, होइन? त्यो बेला प्रदीप खड्काले स्ट्याटस पनि राख्यो, पछि डिलिट पनि गर्यो।
ओके, हो हो,
यो एउटा कुरा आयो होइन। अर्को कुरा चाहिँ हामी सबैको इच्छा भनेको चाहिँ अनमोल र प्रदीप मिलेदेखि चाहिँ फिल्म इन्डस्ट्रीको लागि राम्रो हुन्थ्यो भन्ने छ कि। तर यसो हेर्दाखेरि चाहिँ दुईजना पानी बाराबारकै अवस्था छ क्या। यहाँ तपाईँले खुलेर अनमोलसँग काम गर्छु भन्नु होला, एकछिन क्यामेरा बन्द भएपछि दाइ म त गर्दिनँ भन्ला भने आफैलाई डर छ।
त्यो
के हो त ल यो कुराहरू भन्नु त
ए यस्तो हुन्छ। फर्स्ट अफ अल भुवन सरसँग मेरो प्रब्लम होइन, विकास बोर्डबाट कुनै नीति नियमहरू आए र संस्था अनि संस्थाबाट आएका नीतिहरूको विरुद्धमा हामीहरूले बोलेका हौँ होइन।
होइन।
त्यहाँनिर जुनसुकै व्यक्ति भए पनि त्यसमा फरक पर्ने कुरा थिएन। भुवन सरको ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने हामी अरूसँग कुरा गर्थ्यौँ होला। त्यो संस्थासँग एउटा कुनै प्रोजेक्टको एउटा टिमको कुरा भयो।
त्यो एउटा भए बुझ्यो, तर त्यसको एट्याक चाहिँ अनमोललाई जोडियो क्या।
त्यसमा त मैले बारम्बार यसमा कुनै पनि लेनदेनको कुरै छैन, अनमोलको कुनै पनि लेनादेना छैन भनेर भनि नै रह।
छैन। ओके
अहिले जसरी म पुजार सार्कीको टिमबाट इन्भल्भ भएर मुसिरहेको छ त्यहाँ त्यसरी मुसिन गएको हुनसक्छ होइन, त्यसमा मेरो कुनै पनि छैन।
ओके,
स्ट्याटसको केसमा यो कुरा चाहिँ सायद मैले भेट्न मेरो एक्सेस हुन्थ्यो, हामीहरू सम्पर्कमा थियौँ भने मैले भेटेर पनि यही कुरा भन्थेँ होला क्या। कमिट गरिसके पछाडि वर्ड त फुलफिल गर्न पर्छ है होइन। यो चिजले चाहिँ गलत मेसेज दिन्छ, नभएदेखि चाहिँ कमिटमेन्टको अर्थ के रह्यो त? मैले हजुरलाई म यहाँ 9 बजे आउँछु भने म आइनँ, मैले भ्याउँदिनँ भने तपाईँलाई त लस भयो नि त। यो कुरा गलत प्र्याक्टिस हो है भनेर मैले इन पर्सन पनि भेटेर भन्थेँ होला। मैले मजाकी हिसाबले मजाकमा अलिकति भन्दाखेरि राम्रो लागेन होला, शब्दमा टोन, शब्दमा मैले चाहिँ हेर्नु न या देखाउनु न भन्दाखेरि अर्कै टोनमा बुझिन सक्ला, शब्दमा मेरो टोन त थाहा हुँदैन, मेरो टोन पक्कै पनि गलत थिएन। मेरो इन्टेन्सन के थियो भनेदेखि कलाकार भनेको कन्फिडेन्सको कुरा हो, योसँग मैले जोडिँदै गर्दाखेरि चाहिँ यसकोबाट पनि मैले सपोर्ट पाउँछु भन्ने हो। तर एग्रिमेन्ट भइसके पछाडि यो चिज फेरि हुन्छ कि हुँदैन भन्ने अन्यल रह्यो भनेदेखि त त्यसले त्यो एग्रिमेन्ट गर्नुको त अर्थै रहेन नि त होइन। सो मेरो नितान्त धारणा भनेको चाहिँ यस्तो गर्नु राम्रो हुन्न। मैले इन पर्सन भेट्ने भए पनि यही भन्थेँ होला, किनभने मैले अहिलेसम्म त्यो प्र्याक्टिस गरेको छैन। राम्रो होस् नराम्रो होस्, अब बोटमा चढिसकेपछि कि सँगै डुब्ने कि सँगै पार लाग्ने, मैले त्यो हिसाबले गरे हो। तर अनि मैले पछि किन हटाइदिएँ भनेदेखि ए यो त बुझाइमा गलत भइरहेछ, मैले भन्न खोजेको इन्टेन्सन यो हो तर बुझाइ गलत भइरहेछ भने ठिक छ, म एक स्टेप पछाडि ब्याक हटेर कसैलाई शान्ति मिल्छ भनेदेखि म हट्न तयार छु क्या। मैले यसमा चाहिँ हारेको फिल गरेर कसैलाई शान्ति मिल्छ भनी पनि म तयार छु। मैले पूजा गर्दाखेरि पनि त्यही हो, दाइ तिनजना छौँ, मलाई अलिकति तल राखेर अरूलाई खुसी हुन्छ या अरूलाई चाहिँ त्यस्तो इन्सेक्युरिटी हुँदैन भने मलाई तल राख्नु भयो हुन्छ क्या, मलाई त्यसमा कहिले पनि प्रब्लम छैन। त्यो स्ट्याटस डाउन गर्नमा मेरो गल्ती भएर होइन, मैले चाहिँ त्यो धेरै नै हजुरको मनमा लाग्यो भनेदेखि चाहिँ ठिक छ, कसैको चित्त नदुखा भनेर डाउन भएको हो क्या।
हेर्दाखेरि चाहिँ के देख्यो भने अलिकति नेगेटिभ यहाँहरू बिच इच्छा मिल्ने भए पनि नेगेटिभै आएको जस्तो देखियो क्या।
प्रब्लम के हुन्छ थाहा छ? जस्तै
अस्ति अब एउटा प्रोग्राममा फिल्म कपीको कुरामा आउँदा चोर भन्ने खालको कुरा पनि आएको थियो होइन।
ए त्यसमा त मैले मेरै पनि भनेको छु है, त्यसमा त लभ स्टेसन मैले आफूलाई पनि भनेको छु,
तपाईँले आफ्नो पनि भन्नुभयो, तपाईँले त्यसलाई के भन्नु भने भयो नि त म आफै पनि हो भन्दा अरूलाई पर्ला, अरूलाई पर्ला, अरूलाई पर्ला भनेर अनमोललाई पर्ला भनेर जस्तो आएको छ कि।
मेरो पनि एक्सपिरियन्स भनेको। एक्ज्याक्टली। मेरो यस्तो भयो क्या, मैले मजाक गरेको कुरालाई मजाकमा लिमिट गऱ्यो भनेदेखि रमाइलो हुन्छ नि त होइन। मोनोटोन सिरियस भएर एकदमै देशै हाँक्न ला जस्तो खालको कुरा गर्न मलाई मन लाग्दैन होइन होला। तर औषधि तितै भएछ भने पनि अलिकति फकाएर मिठो तरिकाले खुवाइदिउँ न त, तितो कुरा किन गर्ने? मैले चाहिँ मेरो वरिपरिका मान्छेहरू रमाउन्, खुसी हुन् भन्ने मान्छु होइन। त्यही भएर म आफ्नो पनि जोक उडाउँछु, म अरूलाई पनि जोकमा भागेदार गराउँछु, त्यो मेरो नेचरको कुरा भयो होइन। मैले कसैलाई उडाउनको लागि मैले रमाइलो
त्यो बठ्याइ पनि हो। कहिलेकाहीँ मैले तपाईँलाई यहाँ नराम्रो भन्नु पऱ्यो भने मैले के भन्छु नि, राज श्रेष्ठ त मान्छे के क्या राम्रो छ नि यहाँ भनेपछि अनि तपाईँ भन्दा उही ट्याङ्गो मुला त नि भनेपछि अरे आफूले आफूलाई त्यत्रो भन्यो, अरूलाई त भनिहाल्छ नि भन्ने मेसेज त जान्छ नि।
होइन, त्यो बुझाइ कसले कसरी बुझ्छ भन्ने कुरा। मैले गरेको भनेको कसैलाई पनि होच्याउन, निचो देखाउन, उचो देखाउन या आफूले आफूलाई भयङ्कर भन्ने कुरै छैन होइन। म आफूले आफूलाई त एकदम भाग्यमानी सम्झन्छु, एकदम ग्रेटफुल मान्छु। म त एकदम बोनसमा बाँचिरहेको जस्तो मान्छु होइन। प्रेमगीत अनमोललाई अफर गरेको प्रोजेक्ट हो, मैले पहिलादेखि भनेर उहाँले गरेको भएदेखि सायद म यतिखेर कुनै देशमा हुन्थेँ होला, कुनै ठाउँमा अरू चिज गरिरहेको हुन्थ्यो होला। भनेपछि म त उहाँलाई पनि मैले भने नि भेट्न पाएँ म एक दुईवटा चिजको लागि, सर्टेन दुई चारवटा चिजको लागि मैले धन्यवाद भन्नु छ, भेटाउँ म एक दुईवटा चिजमा उहाँलाई धन्यवाद भन्छु।
भेटौँ,
उहाँले मलाई धेरै फेभर, उहाँले
क्यामेरा हेरेर भन्नु ल, अनमोल भेट्छु भन्नु, म तपाईँलाई भेटाउँछु ल,
हामीहरू भेटौँ, मैले एक दुईवटा चिजमा तपाईँलाई एकदम धेरै धन्यवाद भन्न पर्ने छ, त्यो इन पर्सन नै भन्नुपर्छ। हामीहरू भेटेर म तपाईँलाई भन्छु कुन कुन चिजमा मैले धन्यवाद भन्नु छ।
म भेटाउँछु है त। ओके, अब मैले फेरि यहाँ अलिकति पूजा सार्कीलाई मैले जोड्न चाहेँ होइन।
ओके,
दुईवटा भिडन्त भइरहेको छ, लसै हो नि है दुईवटालाई।
अभियसली होइन, जस्तै मानौ एउटा तिन भागमा एक भागले दुइटै फिल्म हेर्छन् होला, दुई भागले त एक एकवटा मात्र फिल्म हेर्थ्यो होला नि त, जब कि सिङ्गल सिङ्गल आएको भए त तिनै भागले दुइटै फिल्म हेर्थ्यो होला। सो मेरो इन्ट्रेस्ट आजको डेटमा भनेको चाहिँ अब के गर्न बाँकी छ त भन्दाखेरि एकदम रेकर्ड राख्यो फिल्मले भन्ने सुन्न बाँकी छ नि त होइन, म त्यसमा पर्स्यु गर्थेँ होला होइन। त्यही भएर यो मेरो इन्ट्रेस्टै होइन, यो जुझ्न मलाई फाइदै छैन। मलाई के फाइदा छ? मैले कसैले कसैलाई एउटै फिल्म तलमाथि भएर कसरी सिद्धिन्छ? 15वटा फिल्म फ्लप हुँदाखेरि त अमिताभ बच्चन सिद्धिएन भने कसैले कसैलाई सिद्धाउन चाहेर सिद्धिएन, आफै गलत भयो, आफै इन्डिसिप्लिन भयो भने मात्रै सिद्धिने हो क्या।
तर पनि अलिकति नियत अब योभन्दा अनमोललाई नै जोड दिने या फेरि फर्किएर हेर्ने हो भने योभन्दा अगाडिको फिल्म छड्के सुपर डुपर फ्लप भएको छ, यो फिल्मलाई अलिकति तलमाथि भयो भने त झन् डाउनफल हुन्छ, त्यो पनि एउटा डर त भयो नि त होइन, त्यो त एउटा छ नि त,
यस्तो हुन्छ क्या, प्रयास गर्ने नै यस्तो हो। ल मानौ फ्लपै फ्लप भएर होइन, मेरो फ्लप भएर मानौ 4वटा 5वटा होइन, अरू कुनै कलाकार त आइसकेको छैन जसमाथि फेरि लगानी गरेर मेरो मलाई सब्सटिच्युट गर्ने खालको या भनौँ अनमोललाई सब्सटिच्युट जति छौँ हामी 4-5 जना 7-8 जना त छौँ नि होइन, हामीहरूलाई सब्सटिच्युट गरेर तत्कालै अर्को आइहाल्ने छैन। 50वटा फिल्म बनिरहेछ, 5वटा कि 10वटा फ्लप भए पनि अहिले तत्काल कसैले पनि सब्सटिच्युट गर्ने सिचुएसन छैन होइन। उहाँसँग पनि दुई चारवटा स्ट्रङ फिल्महरू प्रोजेक्टहरू डेफिनेटली छ। शाहरुख खानको 4वटा फ्लप हुँदाखेरि त पठान आयो जवान आयो कसैले रोकेर रोकिएन होइन,
त्यो देखिएन नि त। प्रदीपसँग 10वटा फिल्म अनमोलसँग छैन भन्ने कुरा आयो नि त होइन,
उहाँले नलिएर हो नि त, नगरेर। मैले पनि कुनै बेलामा एउटा पनि फिल्म साइन गरेको थिइनँ, जस्तै दया दाइले 17वटा फिल्म साइन गर्नुभयो भनेर न्युज आयो, त्यतिखेर त मसँग एउटा पनि फिल्म थिएन नि त होइन।
नलिएको सही हो, थिएन थिएन।
त्यही भएर त्यो अत्तालिने विचलित हुनुपर्ने चिजै छैन। कसैले कसैलाई सिद्धाएर सिद्धिँदैन, सिद्धिन्छ कोही भनेदेखि चाहिँ त्यो सिद्धिन लायक थियो भन्ने बुझे हुन्छ क्या।
ओके, त्यो भने 3 versus 1 को कुरा गरौँ न, यसलाई कसरी लिनुभएको छ? तिनवटा महारथी एकातिर छन्, एउटा महारथी अर्कोतिर छन्, ल भन्नुहोस् यसलाई तपाईँ के भन्नुहुन्छ?
3 versus 1 पनि मैले देखाएको छैन, किनभने अल्टिमेटली त फिल्म हो नि त होइन। एउटा फिल्ममा
होइन, स्टार कास्टको हिसाबले 3 versus 1 देखियो नि त, कन्टेन्टको हिसाबले त भोलि थाहा हुन्छ, तर अहिलेसम्मको अहिले यो अनियर भइन्जेलसम्मको अवस्था 3 versus 1 देखियो नि त।
यस्तो हुन्छ, यसमा त हजुरकै क्वेसन चाहिँ कन्ट्राडिक्ट हुने भयो। हजुरले मलाई योभन्दा अगाडिको एपिसोडमा सायद प्रदीपकै हातमा डिसिजन थियो, दुईजनाले त फिल्म नपाइरहेको थियो भनेपछि त्यतिखेर चाहिँ 1 on 1 वाला थर थियो।
लु भनौँ न, म यहाँ पहिला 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 यसको जवाब पाऊँ होइन, अनि म त्यसपछि म त्यो जोड्दैछु क्या, त्यहाँ जोड्दैछु।
यस्तो अब अहिले मैले तत्काल भन्दाखेरि त हजुरले त सिचुएसन अनुसारले क्वेसन फेरे जस्तो लाग्यो होइन।
होइन, नो नो नो, होइन, मैले पहिला यतातिरको सिद्ध्याएर म त्यो कुरा मेरो योभन्दा अगाडिको इन्टरभ्यू,
अहिले 3 versus 1 बनाउनु भयो, त्यता जाने होला। पहिला त्यो आन्सर दियो भने त यो क्वेसनै बन्दैन नि त फेरि।
अहिले पललाई पनि फिल्मको आवश्यक छ, मैले गाली खाएको थिएँ, हेर्नुहोस् त्यो इन्टरभ्यूमा पलको लागि आवश्यक छैन तथा नाम भनेर मलाई गाली गर्नुभएको थियो।
हो हो हो, मलाई थाहा छ भन्नुभयो। एक्ज्याक्टली।
आर्यनको लागि फिल्मको आवश्यक थियो, किनभने डिसेम्बर फ्लप भएको थियो, आर्यनलाई पनि एउटा राम्रो हिट फिल्मको आवश्यक थियो। र के यो कभर चाहिँ प्रदीप खड्काले गरेको हो भन्दा जवाब तपाईँले दिनुभएको थियो, मासबाट गाली चाहिँ मैले गएको थिएँ, ओ यसले प्रदीप खड्कालाई के ठुलो बनायो, सुपरस्टार बनायो, पललाई डाउन गर्न खोज्यो भनेर मलाई आरोप लागेको थियो।
यस्तो भयो,
अब यो आरोपको जवाब आज तपाईँको मुखबाट म सुन्छु।
म यसो दिन्छु, नेपालले फुटबल म्याच या क्रिकेट म्याच कुनै पनि ठुलो देश स्ट्रङ देशसँग खेल्न गयो, हामीलाई लाग्छ कि स्योर सर्ट त्यो ठुलो देशले जित्छ होला भन्ने लाग्यो भने कुनै पनि गेम फुटबल क्रिकेट कुनै पनि, हजुरले जित्ने टिमलाई सपोर्ट गर्नुहुन्छ कि नेपाललाई सपोर्ट गर्नुहुन्छ?
नेपाललाई गर्छु।
अभियसली होइन। त्यो चिज हार्छ जित्छसँग हामीलाई मतलब छैन, किनभने त्यो हाम्रो आफ्नो चिज हो। त्यस्तै मलाई माया गर्ने मेरो एउटा आफ्नो सर्कल हुन्छ होला, पललाई माया गर्ने, अनमोल आर्यन दाईलाई माया गर्ने आफ्नो आफ्नो सर्कल त छ नि त। राम्रो होस् नराम्रो होस् मतलब छैन, किनभने हाम्रो भयो नि त होइन। त्यही भएर म त्यसलाई नराम्रो भन्दिनँ क्या। हजुरले मलाई अलिकति एक स्टेप माथि राखेर कसैलाई तल पारेको देख्दाखेरि कसैको चित्त दुख्न स्वाभाविक छ क्या। त्यही भएर न त्यो व्यक्तिगत मेरो लागि हो न त्यो हजुरको लागि हो, त्यो पललाई एकदमै माया गर्ने मान्छेहरूको आवाज हो क्या। त्यसलाई म एकदम सहर्ष स्वीकार्छु। मलाई कसैले नेगेटिभ गर्दाखेरि मलाई माया गर्ने टिम पनि त छ नि। मैले भने नि म स्ट्रङ, म राम्रो, म खतरा हुनै पर्दैन क्या, म हाम्रो भएपछि राम्रो भयो क्या अटोमेटिक होइन। सो त्यसरी लिन्छु, हामीले नेपाललाई माया गरे जस्तो कुरा हो।
म्यानेज तपाईँले गरे हो, तपाईँले त कति फिल्मको नि चुज गर्छ, जुन पाए तिमी खेल्दैन, जोसँग पाए त्यसै खेल्दैन भन्दा आर्यनसँग ड्याङ्गै सिग्नेचर गर्नुभयो, पलसँग ड्याङ्गै सिग्नेचर गर्नुभयो भन्दा त्यो ब्रिजको काम चाहिँ तपाईँले गरे हो।
म कसरी डिसिजन गर्छु यस्तो हुनसक्छ। डिसिजन मेकिङ मेरो कस्तो छ भन्दाखेरि म इन्स्टिङटिभली डिसिजन गर्छु होइन।
ओके
भवितव्य हुनसक्ने सम्भावनाहरूलाई मूल्याङ्कन गरेर बेस्ट चिज गर्ने ट्राई गर्छु।
ओके
मैले गरेका सबै चिजहरू राइट हुन्छन् भन्ने छैन। To do a mistake is not a mistake, but to repeat mistake is a mistake होइन। म गरेको गल्ती नदोहोऱ्याउने प्रयास गर्छु। Wrong decision is better than no decision. चुप लाएर स्ट्याग्नेसन भएर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर बस्नुभन्दा जानी अनि सही रहेछ कि गलत रहेछ अनि पत्ता लगाउने, अनि गलत रहेछ भने रिपिट नगर्ने होइन। Wrong decision is better than no decision. अर्को मैले फलो गर्ने थ्योरी भनेको you take decision and make it right होइन। मलाई फिल्ममा आउने मैले डिसिजन लिएँ, गलत थियो होला नि त 2-4 वर्ष, तर त्यसलाई इभेन्चुली राइटमा परिणत गर्न सक्नु पऱ्यो। सो यस्ता 2-3वटा चिजहरू छन् जसरी म डिसिजन लिन्छु। मैले के सुने, सहकार्य गर्न सक्दैन, सहकार्य गर्न सक्दैन। मैले सोचेँ सहकार्य गर्न जरुरी छ कि छैन, सहकार्य गर्न जरुरी छ। उसभएदेखि फिल्म यस्तो खालको अफर आयो जहाँ सहकार्यको सम्भावना थियो। मैले स्क्रिप्टभन्दा सहकार्यलाई एक्सेप्ट गरेँ।
ओके,
यसमा दुईवटा क्यारेक्टर छ, स्क्रिप्ट मतलब भएन, हामी सहकार्य गर्छौँ, आर्यन दाइ र म फिल्म गर्छौँ भने मैले होइन। त्यो भनेको मैले चाहिँ मेरो तर्फबाट गरेको एउटा जेन्युन अटेम्प्ट हो सहकार्य गर्ने, त्यसमा अर्को क्यारेक्टर थपियो, त्यसरी गएको। न मैले अझ के पनि भनेको छु नि, मलाई एक स्टेप तल राखेर फिल्म बन्नलाई सहयोग पुग्छ।
पल आयो
जस्तै स्क्रिप्ट सुनिसके पछाडि त आर्यन दाईलाई मन नपर्ला, पललाई मन नपर्ला, बरु मलाई डाउन राखेर पनि उहाँहरूको चित्त बुझाएर यो सहकार्य गरौँ।
भनेको पूजा सार्कीलाई भने हो होइन।
एक्ज्याक्टली।
अब त्यति बेला मैले भनेको कुरो अहिले पब्लिसिटी गर्दा त्यो देखिरहेको छु। त्यति बेला मैले के भनेको थिएँ, पल शाहलाई फिल्म चाहिएको छ, पूजा सार्कीमा गर्नुभयो पलजीले। अहिले पलजीको कुरा के आइरहेछ, छोटो रोल भयो भने अस्ति तथानाम कुरा आएको थियो, पलजीले आफ्नो सोसियल साइटबाट मेरो छोटो रोल पनि स्ट्रङ छ भनेर बोल्नुपर्ने अवस्था आयो। आरएनजी मेजर रोलमा मेन क्यारेक्टर टाइटल उहाँ छ, आरएनजीको ट्रेलरमा छैन, महिता बहादुरको छ। के हो? यही हो मैले त्यो बेला भनेको कुरालाई अब तपाईँ स्वीकार्नुहुन्छ?
यस्तो हुन्छ होइन, मैले त त्यो बेलामा पनि
फेरि यसको जवाब तपाईँले त मैले फेरि गाली खान्छु यहाँ, मलाई स्योर छ मैले गाली खान्छु।
मैले त्यो बेला पनि स्वीकारेको थिइनँ, मैले त्यो बेलामा पनि सहअस्तित्व नै हो, कोअपरेसनकै कुरा गरेको थिएँ होइन, सहकार्यकै कुरा गरिरहेको थिएँ। म कहिले पनि आफूले आफूलाई त्यसरी अरूभन्दा सुपिरियर छु भन्ने थट पनि छैन। म फिल्ममा काम गर्न पाइरहेको छु, म त्यसैमा कृतज्ञ छु होइन। म त फिल्म खेल्न पाए हुन्थ्यो भनेर हिँडेको मान्छे हो नि त होइन। म जुन अवस्थामा आएँ, म जुन ब्याकग्राउन्डबाट आएँ, मैले त टिभीभित्र कसरी छिर्छ पनि थाहा थिएन होइन।
ओके
अहिले आएर काम गरिरहेको छु भने त म त एकदम बोनसमा बाँचिरहेको छु क्या।
ओके,
त्यही भएर मैले कहिले पनि कम्प्लेन गर्ने, अब म योभन्दा अगाडि कसरी उछिनिने मैले कहिले पनि सोचेकै छैन।
तपाईँ अर्को खेलाडी के देखियो भने नि, पलले इन्टरभ्यू दिन्छ, प्रदीपको कुरा गर्छ होइन, आर्यनले इन्टरभ्यू दिन्छ, प्रदीपको कुरा गर्छ, दुवैजनाको प्यारो चाहिँ तपाईँ देखिरहेको छु।
हजुर।
के हो यो चाहिँ?
यस्तो फर्स्ट इम्प्रेसन दुइटाले
रोजाइमा राख्ने बित्तिकै प्रदीप र पल, प्रदीप, पल र आर्यन, प्रदीप, के हो यो चाहिँ?
खै मलाई अचम्म लाग्छ होइन, यस्तो भइरहेको हुनसक्छ। मेरो खास भन्ने हो भने म एकदमै सबैजनासँग मिल्न सक्ने मान्छे हो क्या रियलमा होइन। First impression is the last impression भन्छ मान्छेले होइन। म एकदमै मेरो स्ट्रेन्थ भनेको सेक्रिफाइस हो क्या। म कुनै पनि चिज सेक्रिफाइस गर्न सक्छु, मलाई कुनै चिजको लोभ लालच छैन। मलाई कसैले राम्रो चिजले अप्रोच गर्यो भने म कुनै पनि चिज सेक्रिफाइस गर्न सक्छु क्या। अब आर्यन दाईले पनि पहिला एक हिसाबले प्रदीप यस्तो छ भन्ने सोच्नु भएको थियो होला, या भनौँ पलले सोचेको थियो भनी पनि मैले अघि भन्दै थिएँ first impression is the last impression भन्छ, तर मैले के बुझ्छु भने first impression may not be the last one होइन। The moment you start speaking, राम्रो इम्प्रेसन थियो भने बिग्रिन पनि सक्छ, नराम्रो इम्प्रेसन थियो भने बन्न पनि सक्छ। आर्यन दाई र पलसँग मेरो हाइहालो त थियो, तर 50 दिन काम गर्दै गएर उहाँहरूले मलाई नजिकबाट बुझ्न पाउनुभयो। अहिले त प्रदीप यस्तो मान्छे हो भनेर उहाँहरूले मेरो विषयमा वकालत गरिदिने सिचुएसन आयो नि त।
गरिदिने छ
भनेपछि के थाहा हजुर, हामी टाइम स्पेन्ड गर्दै जाँदा भोलिको दिन अनमोलसँग हामी टाइम स्पेन्ड, उहाँले मलाई नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, ए यो रमाइलो गर्दो रहेछ, जोक गर्छ, किन भन्दा आफू ठुलो पल्टिनलाई होइन, वरिपरिका मान्छे खुसी होस् भनेर हो नि त होइन। मैले धेरै चिजहरू सेक्रिफाइस गरेको छु मेरो सेल्फ इन्ट्रेस्टको लागि।
गरेको छु, मिल्नको लागि, साथीसँग मिल्नको लागि सेक्रिफाइस गरियो होइन।
एक्ज्याक्टली। अनि त्यो कुरा जसले बुझ्छ उहाँले चाहिँ आनन्दले बारम्बार भन्नुभएको छ मिल्नेसँग यो एकदमै धेरै मिल्छ भनेको छ नि त होइन। त्यो मेरो स्ट्रेन्थ पनि हो, त्यो मेरो विकनेस पनि हो कि।
ओके, अब हुनसक्ला मैले फेरि अर्को गाली खाने क्वेसन म तपाईँलाई सोध्दैछु होइन।
हजुर
तपाईँ र मेरो सङ्गत भनेको प्रेम गीतबाट हो भनेपछि जति वर्ष प्रेम गीत चलेको हो आजको दिनसम्म हाम्रो सम्बन्धमा राम्रै छ, नराम्रो छैन होइन।
हो, अलमोस्ट 10 वर्ष
कहिले पनि हामीमा इगो छैन, घमण्ड छैन, यस्तो हुँदैछ मसँग सम्बन्ध।
हो। हो,
बाहिर भन्दाखेरि तपाईँ नम्बर 1 घमण्डी भन्छन् क्या। अब फेरि तपाईँको फ्यामिली मलाई के भन्छ, राष्ट्र नम्बर 1 घमण्डी भनेर फेरि मलाई गाली गर्नुहुन्छ।
घमण्डी भनिदियो भने होइन,
यो चाहिँ जवाब दिनु, तपाईँ घमण्डी भन्छन् होइन, प्रदीप कोहीसँग नि मिल्न सक्दैन, घमण्डी भनेर भन्छ, यो के हो त? त्यसपछि म अलिकति टपिक अर्को टपिकमा जान्छु,
इगो र प्राइडको कुरा होला, घमण्ड ममा छँदै छैन। म त्यो एकदमै त्यो चाहिँ ठोकेर भन्न सक्छु, घमण्डी छैन, तर म स्ट्यान्ड चाहिँ लिन्छु होइन।
लिन्छु।
कुनै पनि चिज गलत भइरहेछ भनेदेखि त्यहाँ म बोल्न पर्छ। म नदेखा यसरी म आँखा चिम्लेर चाहिँ हुन्छ नि अनदेखा गरेर हिँड्न सक्दिनँ क्या। कतै पनि अन्याय भइरहेछ, कुनै पनि अत्याचार भइरहेछ भने म माथि हुन परेन क्या। वरिपरि मेरो सराउन्डिङमा कोही माथि पनि विभेद भइरहेछ भने मलाई त्यो विषयमा बोल्न पर्छ जस्तो लाग्छ। किनभने एउटा सजग नागरिक निमुखा जसले आफ्नो कुरा प्रष्ट राख्न सक्दैन भने उसको कुरा मैले राखिदिन पर्छ भन्ने मलाई दायित्व फिल हुन्छ। त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि म मेरो ज्युरिडिक्सन, म मेरो रेस्पोन्सिबिलिटीभन्दा अलिकति बाहिर गएर बोले, डी एरियाभन्दा बाहिर आएर किप्परले बल समात्यो भने त फल भयो नि त, पेनाल्टी भयो नि त होइन। त्यस्तै मैले फल खेलेको जस्तो लाग्ला, तर मैले नितान्त कसैलाई डिफेन्ड गर्न बोलिरहेको हुन्छु, कसैलाई प्रोटेक्ट गर्न बोलिरहेको हुन्छु। म आफ्नै लागि त म आफै बोल्न सक्छु नि त, अरू बोल्न नसक्नेको लागि बोलिदिनु पऱ्यो। म प्रकाशको बेलामा प्रड्युसरको लागि बोलिदिरहेको थिएँ, प्रेमितमा प्रड्युसरको लागि बोलेँ, म मेरो लागि त बोलेको थिइनँ, मेरो त कामले बोल्छ।
अब अलिकति टपिक चेन्ज गर्छु ल। कुनै समयमा एक अर्कामा अँगालो हालेर हिँड्ने, सफलताको क्रेडिट दिनुपर्ने मान्छेहरू एकअर्काका, एकअर्काले एउटाले अर्कोलाई बनायो, अर्कोले अर्को बनाएको त्यो अवस्थाको मान्छेहरू अहिले पानी बाराबार हो कि मारामार गर्न आँटेको हो कि के हो भइरहेछ, के हो यो भन्नु त?
हजुर है, केही पनि होइन, केही
ल मैले यहाँ कुरा गरेर बुझ्नुभयो है, मैले कसको कुरा गर्दैछु ल भन्नु त,
बुझेँ मैले। खै अब हाम्रै टिमको दाइहरूकै कुराहरू त हो नि।
भन्नु न, नाम कसको भनिदिनु न।
तपाईँले सन्तोष दाई भन्न खोज्नु भएको जस्तो लागिरहेको छ होइन?
हो सन्तोषजीसँग तपाईँको पानी बाराबार हो के हो त भन्नु न।
यस्तो होइन, होइन, किन त्यस्तो हुने क्या, केही पनि होइन। अब खालि सिचुएसन, म अहिले अरू फिल्ममा इन्भल्भ भइरहेको छु होइन, अनि दाई आफ्नो प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ, टाइम मिलेको छैन, मलाई क्यारेक्टर म्याच भएन भनेदेखि दाइले दुई तिनवटा इन्टरभ्यूमा प्रष्टै भन्नुभएको छ, प्रदीप हुन पनि सक्छ नहुन पनि सक्छ, म्याच भयो भने समय अनुकूल भयो भने हुन्छ नत्र हुँदैन भनेर। दाइले विराज दाईको छोरा डेब्यू गराउँदै हुनुहुन्छ, डेब्यू भन्दा नि फिल्ममा काम गराउँदै हुनुहुन्छ, त्यो आफैमा राम्रो कुरा हो। अब अहिले हेर्ने हो भनेदेखि त ए मलाई नलिएर चाहिँ म रिसायो भन्ने एङ्गल पनि बनाउन सकियो, अनि त्यसपछि जे पनि बनाउन सकियो नि त होइन। त्यो केही पनि होइन, दाइको नितान्त आफ्नो सोच हो, हामीहरूको फेरि अरू कुनै सहकार्य भइहाल्छ, त्यसमा कुनै पनि समस्या छैन, आफ्नो आफ्नो थटको कुरा मात्रै हो क्या।
अनि किन यस्तो भइरहेछ त?
चर्चा परिचर्चा रमाइलो
तपाईँलाई बलिदानमा नखेलाउनु, अब अर्को फिल्ममा तपाईँले खेल्न पर्ने सम्भावित फिल्ममा अनमोलजी आउनु होइन, तपाईँको बारेमा सोसियल साइटमा नेगेटिभ कुराहरू आउनु, यो के हो त?
हो। यस्तो हुन्छ, धुम भन्ने फिल्ममा पहिला सुरु चाहिँ जोन अब्राहम आए, त्यस पछाडिबाट अर्को आयो, त्यो त
होइन सिधा भाषा भन्नु, धुमको कुरा सुन, सिधा प्रदीप खड्का। त्यसपछि म तपाईँलाई एउटा कुरा फ्याट्टै भन्छु नि, म पनि भन्छु क्या, ल भन्नु त्यो चाहिँ के हो त?
ल
तपाईँको कुराहरू जुन आयो नि, तपाईँलाई फिल्ममा पनि काम गराएको छैन, तपाईँप्रति पोजिटिभ छैन देखिन्छ, र तपाईँ पनि सन्तोषजीप्रति पोजिटिभ हुनुहुन्न।
भन्ने कुरा देख म मेरो काममा
तपाईँ डिप्लोमेटिक हुनुहुन्छ, तपाईँ अलिकति बठिया देखाउनुहुन्छ, त्यो हामीले बुझेका छौँ, तर भित्र मनले के भन्छ भन्दाखेरि न तपाईँ उहाँसँग पोजिटिभ हुनुहुन्छ न उहाँ तपाईँसँग पोजिटिभ हुनुहुन्छ, के हो त?
होइन, म मेरो सिम्पलमा एउटा कुरा भन्छु, रबर ब्यान्ड हुन्छ, तन्किन्छ रबर ब्यान्ड, तर त्यसको लिमिट हुन्छ, लिमिटभन्दा बढी तन्कायो भने त्यो चुट्टिन्छ, दुवै साइडमा दुख्छ।
ओके, सम्बन्ध रबर ब्यान्ड जस्तै छिन्या हो, छिन्न आँट्या हो, छिन्न आँट्या हो।
छिन्या छैन, छिन्यो भने दुख्छ। छैन, मेरो भनाइ के हो भनेदेखि सबै कुराको इलास्टिसिटी हुन्छ, गिभ एन्ड टेक हुन्छ, एउटा सर्टेन टाइमसम्म तन्कियो
त्यो हामीले पढेका छौँ, 8मा 9मा पढेका छौँ होइन, लज अफ इलास्टिसिटी भन्ने हामीले पढेका छौँ होइन, त्यो सबैले बुझेका छौँ।
होइन, म भन्दै इलास्टिसिटी हुन्छ, सबैको डक्टिलिटीको कुरा भयो, नचुटियोस् जबरजस्ती कसैले उता पुल गर्ने, मलाई कसैले तान्ने, त्यो समस्यै छैन।
त्यो इलास्टिसिटी छिन्न आँट्या हो।
दाइ र मेरो सम्पर्क छ, हामीहरू संवादहीनमा
झुट कति बोल्नुहुन्छ क्या प्रदीप, यो चाहिँ झुट नबोल्नु न।
हजुरले सुन्न खोजेको कुरा सही हुने, हजुरले सुन्न नखोजेको कुरा गलत हुने त होइन नि त, होइन?
सुन्न खोजेको म तपाईँलाई एउटा कुरो भन्छु, अब एउटा कुरो भन्छु ल, सिधा भाषा भन्छु है।
हजुर
तपाईँहरू मेरो आज इन्टरभ्यू हुँदैछ हो, इन्टरभ्यू हुँदैछ, मैले सोसल साइटमा स्ट्याटस के राखेँ भन्दाखेरि सुपरस्टार प्रदीप खड्का र म डट डट डट, मैले इन्टरभ्यूको टाइम भनेको छैन, मैले पोस्ट गरेँ।
हो, हजुर हो,
त्यसको केही बेरपछि सन्तोषजीको पोस्ट आयो, यहाँ त जसलाई पायो त्यसलाई सुपरस्टार भन्न थालियो, ए बाबा के हो भनेर आएको छ। अब त्यसपछि त्यहाँको कमेन्टहरू चाहिँ के आयो भन्दाखेरि सन्तोष सेनले प्रदीप खड्कालाई भनेको हो, प्रदीप खड्काको करियर सिद्धाउन आँटेको हो भनेर त्यहाँबाट तथानाम कमेन्ट आएको छ। र त्यहाँ मैले लेखेका स्क्रिनसट, राज श्रेष्ठले प्रदीप खड्कालाई सुपरस्टार भनिदियो अनि यता आगो बल्ने काम चाहिँ सन्तोष सेनलाई भयो भनेर आइरहेछ होइन।
ए ओके ओके।
यति भनेपछि तपाईँ मान्नुहुन्छ होला नि होइन, आगो चाहिँ मजाले बल्याछ भन्नुहुन्छ नि,
म के मान्छु थाहा छ, यस्तो हुन्छ क्या, इम्प्लाइड हिसाबले त अर्थको अनर्थ जेमा नि लाउन सकिन्छ। दाइले त्यहाँ हजुरले त्यहाँनिर प्रष्ट प्रदीप र म भनेर लेखे जस्तै सन्तोष दाइले प्रष्ट लेखा भए चाहिँ हो भन्न हुन्थ्यो होइन।
के हो त भन्नु त?
अब इम्प्लाइड हिसाबले त सायद हजुरसँग चाहिँ समस्या हो कि सन्तोष दाइको, मसँग त राम्रै छ, म सुपरस्टार भनेर त सन्तोष दाइले नै इन्टरभ्यूमा भन्दै हिँड्नु भएको छ भने हजुरसँग चाहिँ समस्या हुनुपर्छ दाइको।
ए भने सन्तोषजीले तपाईँलाई सुपरस्टार भन्नुभएको थियो, अनि अहिले होइन भन्नुहुन्छ।
कतिवटा इन्टरभ्यूमा भन्नुभएको छ होइन त, त्यहाँ भनेको छैन। हजुरलाई यदि हजुरले रिलेट गर्ने हो भनेदेखि चाहिँ हजुरसँग चाहिँ समस्या होला, मसँग समस्या छैन।
यो इन्टरभ्यू हुइन्जेल क्या, इन्टरभ्यू हुइन्जेल मैले स्क्रिनमा देखाइरहेको छु, साइडमा देखिरहेको छु यो इन्टरभ्यूमा। अब भन्नुहोस् न के हो त भन्नु नि त।
उसो भए त हजुरले स्ट्याटस लेख्ने, सन्तोष दाइले स्ट्याटस लेख्ने, यो त हजुर बसेर गफ गर्नु पऱ्यो क्या, मलाई त कहाँ सोध्ने हो त नि।
मैले त नितान्त भनेको छु त, सुपरस्टार मैले देखेको सुपरस्टार प्रदीप खड्का लेखेको, उहाँले काउन्टर दिनुभएको छ।
काउन्टर दिनुभयो, दाइले पनि मलाई दुई चार ठाउँमा भन्नुभएको छ।
यसको अर्थ के बुझ्नुहोस् भनेदेखि हुनसक्ला तपाईँलाई सुपरस्टार भन्नु होला, अहिलेको अवस्थामा तपाईँको सम्बन्ध राम्रो छैन सन्तोषजीसँग, सन्तोषजीले तपाईँलाई सुपरस्टार मान्न तयार हुनुहुन्न।
यस्तो आवश्यकता र इच्छाको कुरा हुन्छ होइन। मलाई मेरो आवश्यकताबाट चल्ने मान्छे हो, म इच्छाबाट चल्दिनँ। इच्छा त कति हुन्छ हुन्छ, कहिले पनि फुलफिल हुँदैन होइन। मेरो आजको आवश्यकता स्टार सुपरस्टार हुनु हो कि होइन, म मेरो अहिलेको आवश्यकता हुँदै होइन भनेपछि त्यो डाइरेक्सनमा म गएकै छैन।
त्यतातिर मैले सोधेकै छैन। अर्को जवाब दिएँ।
त्यो त्यता नजान साथ त सुपरस्टारतिर जाँदै होइन।
मैले तपाईँलाई क्वेसन सोधेँ, यो क्वेसन आफूले बुझ्नु होला है।
हस्,
तपाईँले सन्तोष सेनलाई नि फिल्म खेल्दिनँ भनेर धम्की दिनुभएको हो, तपाईँको फिल्म खेल्दिनँ भनेर?
तपाईँले पसलमा सामान बेच्न, म तपाईँको सामान किन्दिनँ भनेर त कसरी धम्की हुन्छ?
होइन होइन, नघुमाउनुहोस् न, नघुमाउनुहोस् न।
छैन छैन, हुँदै हुँदैन।
मलाई तपाईँले अफर गर्नुभयो भने म तपाईँको फिल्म खेल्दिनँ भन्नुभयो पनि खेल्दिनँ।
कस्तो अफर गर्नुभयो भने क्वेसनै त्यहाँनिर।
तपाईँले अफर गर्नुहोस् तर तपाईँको प्रोजेक्टमा अब खेल्दिनँ तपाईँले भन्नुभयो
जस्तै म हजुरको प्रोग्राममा आउँदिनँ भन्ने आफ्नो ठाउँमा होला, हजुरले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न फर्स्ट चिज होला नि त।
होइन? उहाँले तपाईँले के भन्नुभयो भन्दा तपाईँले बोलाउनु हुँदाखेरि पनि अब म तपाईँको प्रोजेक्टमा इन्भल्भ हुन्न भने हो?
छैन छैन, त्यस्तो भनेको छैन,
छैन नि, छैन होइन।
छैन छैन।
अब अपोजिटमा होइन, मैले त्यही भएर अघि क्वेसन विचार गर्नुहोस् है भने सन्तोषजीले पनि फिल्म खेलाउनका लागि धम्की दियो तपाईँलाई?
खेलाउनको लागि धम्की दिए?
खेल्नका लागि फिल्म खेल नत्र करियर सिद्ध्याउँछु।
ए यस्तो हुन्छ, आजको डेटमा यो सार्वभौम देशमा प्रत्येक नागरिकको अधिकार, हक अधिकार सुनिश्चित छ, लिगल्ली फाइट गर्न सकिन्छ, कुनै पनि खालको हरासमेन्ट सहन पर्ने अवस्था छैन।
ओके,
म अरूको लागि त फाइट गर्न सक्छु नि, मलाई कसैकोबाट डर त्रास धम्की आएको खण्डमा म आफूले आफूलाई डिफेन्ड गर्न सक्दिनँ होला त, त्यस्तो कुनै पनि केस छैन। एकदमै राम्रो छ दाईको आफ्नो थट हो। मैले 3-4वटा फिल्म साइन गरेँ, समय व्यस्तताको कुराहरू हुन्छ, विविध कारणहरू हुन्छ क्या, अरू केही पनि होइन।
एउटा कुरो क्या, तपाईँलाई यस्तो लाग्दैन मेकरहरूले पनि प्रदीपसँग काम गर्नु पाएन भने अनमोललाई युज गर्नु खोज्ने, अनमोलसँग काम गर्नु पाएन भने प्रदीपलाई युज गर्ने, दुईजना झगडा गरेको छ आफू हिरो, त्यो भएको त्यो फिल भएको हुँदैन
त्यो चाहिँ यस्तो हुनसक्छ, त्यो चाहिँ सम्भावना छ है। त्यो भयो भने त्यो चाहिँ किन भइरहेको छ त्यो पनि हाम्रै गल्ती हो। अनमोल र मेरो बिचको संवादहीनता, हाम्रो मिसकम्युनिकेसन भनौँ या कम्युनिकेसन ग्याप भनौँ, हाम्रो बिचमा सम्पर्कै छैन। प्रदीपले तँलाई यस्तो भनिदियो या भनौँ अनमोलले तँलाई यस्तो भन्यो भन्दाखेरि त पत्याउनु पर्ने अवस्था छ। म त जेनरली त्यसरी गाइडेड हुन्न होइन, म त मेरो सेल्फ डिसिजनहरू गरेर हुन्छु, तर कोही गाइडेड हुन्छ भनेदेखि चाहिँ त्यहाँ खेल्ने ठाउँ हुन्छ होइन। फोन गरेर तिमीले मलाई हुन्छ, मलाई त्यो बिचमा चलखेल भइरहेको चाहिँ फिल हुन्छ।
तपाईँलाई? त्यो फिल हुन्छ नि है, कतै हामी दुईजनालाई चल्थ्यो
त्यो किन धेरैचोटि भएको छ, मैले देखेको छु, मेरोमा खबर पनि आएको छ, मैले एक दुईचोटि खबर पठाएको पनि छु। यसमा भ्रममा नपर होइन, आफ्नो डिसिजन गर, यसमा मेरो कुनै पनि इन्ट्रेस्ट छैन भनेर मैले इन्डाइरेक्टली खबर पनि पठाएको छु।
गर्नुभएको छ कसलाई? अनमोललाई जान्नुभएको छ होइन? सिधा प्रश्न सिधा जवाफ है त।
स्योर,
अनमोलले काम गरेका केही फिल्मको सिक्वेलको लागि तपाईँलाई अफर आएको हो? आएको हो होइन? त्यस्तै गरेर तपाईँले काम गरिसकेको केही सिक्वेल मुभीको लागि अनमोललाई अफर गएको हो?
त्यो मलाई थाहा छैन, गएको हुनसक्छ, सुनेको
सुन्नु त भएको छ नि होइन? गएको छ तर काम गर्नु गर्ने नगर्ने मुडमा छैन भन्ने खालको कुरा त सुन्नु भएको छ,
छु, तर त्यो मलाई वास्तविक के हो थाहा छैन।
थाहा छैन। यो अवस्थामा नि अब दुईजना स्टारहरू मिल्न जरुरी छ कि छैन? फेरि म त्यहीँ आएँ,
यस्तो छ, हामीहरू एउटै फिल्ममा काम गर्ने नगर्ने आफ्नो ठाउँमा छ होइन, तर संवाद जुन यो ग्याप छ नि होइन, यो फुलफिल गर्न चाहिँ एकदमै जरुरी छ, नत्र भनेदेखि चाहिँ अरूलाई घाटा होला नहोला, हामीलाई चाहिँ घाटा हुन्छ।
आफ्नो ठाउँमा छ, घाटा छ है। अब सम्भावनाको कुरा गरौँ न होइन?
हजुर
तपाईँहरू फिल्म खेल्नुहोस् नखेल्नुहोस् तपाईँहरू जानुहोस्, अनमोलले जानुहोस्, तपाईँ दुईजना बसेर, किनभने जहाँ दुश्मनी हुन्छ, जहाँ प्रब्लम हुन्छ, तपाईँले के भन्नुहुन्थ्यो भन्दाखेरि म दुश्मन सिद्ध्याउन आउने होइन, दुश्मनी सिद्ध्याउँछु भन्नुभएको छ, इटकमा भन्नुभएको छ योभन्दा अगाडिको प्रोग्राममा तपाईँको त्यो थ्योरी भएको।
हो, स्योर स्योर,
दुईजनाको यो संवादहीनतालाई बसेर टेबल टक गर्ने अवस्था यदि क्रिएट भयो, सम्भावना के छ प्रदीपजी?
होइन हुनैपर्छ। बरु यो फिल्मको रिलिजको चटारहरू सके पछाडि बरु मैले नम्बर माग्छु हजुरसँग, अनि म आफै फोन गरेर ल भेटौँ एकचोटि, एकदमै धेरै कम्प्लिकेटेड भयो भन्नुपर्छ नि म भन्छु। मलाई कहिल्यै पनि कुनै पनि कुरा इनिसिएट गर्न समस्यै छैन क्या, बुझ्नु। म कतिको ओपन मान्छे हो भनेदेखि either you convince me or I'll convince you क्या होइन।
ओके,
मेरो गोरुको 12 टक्का मलाई हुँदै हुँदैन, म त किन खुसी हुन्छ थाहा छ, I never lose, I win when I win, when I don't I gain भनेर हिँड्छु क्या। म कहिले पनि हार्दै हार्दिनँ, यति मात्र सुन्दा नराम्रो लाग्छ। मैले जितेको बेलामा त जितिहालेँ, जब म हार्छु त्यतिखेर मैले त सिक्छु नि त। सो मलाई कहिले पनि इनिसिएसन लिनलाई समस्या छैन।
भनेपछि मैले यो सोफा खाली गरिराखौँ अब एउटा, यो सोफालाई अट्दैन क्या यो सोफालाई म यहाँ ल्याउने दिन आउँछ, एकातिर म के भन्छु त्यो दिन मेरो साथमा दुईजना सुपरस्टारहरू हुन्छ, अनमोल केसी र प्रदीप खड्का भन्ने दिन आउँछ।
हामी त एकै ठाउँमा एडजस्ट गरेर बस्छौँ, मिलेर बस्छौँ नि हामीहरू है। अब यतिखेर मलाई एउटा जोक आइसकेको थियो होइन, तर फेरि यसको पनि अर्थको अनर्थ हुन्छ। हजुरले दुईवटा सुपरस्टार भन्दै गर्दा एकजना मेगा स्टार एकजना सुपरस्टार भन्नु पर्थ्यो होला, अब फेरि यसको अर्थको अनर्थ लाग्छ होइन।
सही हो, यो पनि सही हो।
म यस्तो खालको मान्छे हो क्या।
यस्तो मान्छे हो, दुवैजना नेपाली चलचित्रको लागि चाहिने मान्छे हो।
हो एक्ज्याक्टली।
मेरो लागि त दुवैजना स्टार हो, सायद मेरो दुवैजना सम्बन्ध राम्रो भएर त्यो फिल भएको हो कि होइन।
मैले चाहिँ मेरो चाहिँ मलाई इन्स्टिङटिभली रमाइलो गरौँ जस्तो फिल हुन्छ। अब मैले यतिखेर भन्दै गरे भए यसको पनि अर्थको अनर्थ लाग्न सक्थ्यो होला क्या।
मेरो इच्छा किन मैले तपाईँलाई यसरी ठाडो क्वेसन सोधिरहेको छु, अनमोललाई पनि म ठाडो सोध्छु फेरि बोलाएर होइन।
डेफिनेटली
मेरो इच्छा चाहिँ के भन्दाखेरि दुईजना झगडा नहोस्, मिलोस् होइन, मिलेर जाओस्।
झगडा छैन, बिचमा चलखेल चाहिँ छ।
चलखेल भएको छ, त्यो चलखेलको अन्त हुनको लागि पनि अनमोल र प्रदीप टेबल टक गर्न जरुरी छ।
हो। र म एउटा लास्टमा के पनि भन्छु भने आजसम्म यत्रो 8-10 वर्षको बिचमा सायद हार्डली अनमोलले मेरो नाम एकचोटि दुईचोटि ल्यायो होला, एकचोटि गुड फर हिम यतिसम्म केही भनेको छ, त्योभन्दा पछाडि केही भनेकै छैन। मैले मजाक मजाकमा म ऱ्यान्डम चिजहरू भनिरहेको हुन्छ तर मैले एक्युज केही पनि गरेको छैन। लास्ट फेजमा आएर उहाँले केही सर्टेन नामै लिएर अक्युज गरे यसरी टोनमा भन्नुभएपछि मलाई के लाग्यो नि अब it's high time to talk about it हुन्छ नि। अब यो विषयमा चाहिँ हामीले वान टु वान कुरा गर्नुपर्ने छ, किनभने यो कम्प्लिकेटेड हुन थाल्यो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
यसरी बुझाउँ नि त, त्यसमा यसरी बुझाउँ नि त होइन। तपाईँहरूको अब अनमोलले भनेको कुरा यसो भयो टोनको कुरा भन्दा पनि त्यही स्वभावबाट बस्नु भएको हो, उहाँले भन्नुभएको, यहाँ भन्नुभएको, तपाईँले नि यहाँ बेला बेला अनमोललाई सिद्ध्याउनु भएको, यहाँ तपाईँले पनि बेला बेला दिनुभएको।
हो हो,
यसो गरौँ नि त, इटकले नै तपाईँलाई भेटाइदिन्छ नि त, होइन?
मैले डिफेन्ड मात्रै गरेँ क्या। Sure, definitely looking forward to it.
okay, अब हामी पूजा सार्कीको कुरा गरौँ होइन।
हजुर,
अब लास्ट मोमेन्टमा छ, स्पेसली प्रदीप खड्काको लागि फिल्म हेर्नुपर्ने भएको छ कि त, मैतबहादुर भन्ने क्यारेक्टरको लागि पनि हेर्नुपर्ने, प्रदीप खड्काको लागि नभन्नु, फेरि अर्को पलजी र आरएनजीको फ्यानले गर्दा मैतबहादुरको लागि हेर्नुपर्ने भएको छ।
मैतबहादुरको लागि पनि हो नि। हो, होइन यस्तो छ, आर्यन दाई पल मेरो एकदमै राम्रो सद्भाव छ होइन।
राम्रो छ है तिनजनाको एकदमै,
यस्ता खालका टपिकहरूले गर्दाखेरि हाम्रोमा भाँडो अहिले कहिले पनि आउँदैन, न अडियन्सहरू अत्तालिन पर्छ न हजुरहरूले चाहिँ।
त्यसो नभन्नु होइन, त्यसो नभन्नु होइन, त्यस्तो त्यो हुनसक्छ होइन। यो पहिलोचोटि भएको होइन, पहिला पहिला भएको हो, तर तिनजनाको लागि पनि फिल्म हेर्नुपर्ने भएको छ।
हो हो
आर्यनको लागि पनि होइन, पलको लागि पनि। पलले राम्रो काम गरेको छ, हेर्नेले थाहा पाइसक्नु भएको छ होइन, इन्टरनली कतिले हेरेको छ नि त होइन।
हो हो, छ डेफिनेटली एकदमै राम्रो छ।
अब मैले पनि खुलेर भन्नु मिलेन, मैले हेरेँ भनिदिनु पनि मिलेन होइन, किनभने मैले रिलिज भइसकेपछि मैले हेरेँ भन्दा पनि राम्रो हुन्छ भने तिनजनाको लागि फिल्म हेर्नुपर्ने अब आवश्यकता छ।
हो,
राम्रो काम गर्नुभएको छ। तपाईँले कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ प्रदीपजी?
मैले बारम्बार भनिरहेको छु होइन, एकअर्कामा सहकार्य बिना हाम्रो अस्तित्व नै रहँदैन।
एकदम सही,
हाम्रो मानव जातिको सभ्यताले यो संसारलाई डोमिनेट गर्नुको रिजन नै हामीहरू सहकार्य गर्न सक्छौँ होइन। यसलाई सिद्धाउँछु भनेर जाँदै गर्दाखेरि आफै पनि सिद्धिन पर्ने फेजहरू हुन्छ, किनभने मानव जाति चलेकै सहकार्यले हो नि त, बाइल्याटरल ट्रेडहरूबाटै हो नि त। हामीहरू त सबै गिभ एन्ड टेक, सबै भरिपूर्ण म पनि छैन, कुनै देश पनि भरिपूर्ण छैन, कसैबाट तेल आउँछ कसैबाट सुन जान्छ होला के होला, ट्रेडबाटै चलिरहेको छ भनेपछि गिभ एन्ड टेक हो। म म्यानेजमेन्ट स्टुडेन्ट हो, ट्रेडिङ बुझ्छु मैले, गिभ एन्ड टेक हुन्छ होइन। अब मैले बुझेको भनेको हामीहरू सहकार्य गर्नुपर्छ, सहअस्तित्व स्वीकार गर्नुपर्छ।
स्वीकार्नुपर्छ एकदम।
जसले कोएक्जिस्टेन्स स्वीकार गर्न सक्दैन, जसले कोअपरेसन गर्न सक्दैन, जो चाहिँ आफू मात्रै टिक्नुपर्छ र आफू मात्रै टिक्नलाई पनि एक्सिलेन्सीले होइन, अरूको खुट्टा तानेर मात्रै म अगाडि देखिन सक्छु भन्ने भ्रम छ भने मात्रै समस्या सिर्जना हुन्छ, जुन भ्रममा छैन। म कोएक्जिस्टेन्स गर्न सक्छु, म सहकार्य गर्न सक्छु र म एक्सिलेन्सीले जित्न पनि तयार हुन्छु होइन, म खुट्टा तानेर जित्नुपर्छ भन्ने पनि मान्दिनँ। सो ह्याभिङ सेड that, हाम्रो पूजा सार्कीमा त्यो सहकार्य गर्ने प्रयास गरेका छौँ हामीहरूले।
छ छ छ एकदम राम्रो
तपाईँहरू यो युनिटी, यो बोन्डिङ, यो सहकार्य चलचित्र क्षेत्रमा होस्, अगाडि बढोस्, हामी हाम्रो कुराहरू अगाडि राख्न सक्षम भौँ जस्तो लाग्छ भनेदेखि हामीहरूले फाइट गर्ने भनेको हाम्रो आइडेन्टिटीलाई अझै वर्ल्ड प्रस्पेक्टमा लानको लागि फाइट गर्ने हो।
होस्, एकदम
इन्टर्नली कुनै पनि समस्या छैन, गसिप रमाइलो त भइ नै हाल्छ, आउनै पर्छ, त्यो त पार्ट अफ जब भयो।
आउँछ त्यो आफ्नो ठाउँमा छ होइन। लास्ट क्वेसन ल, फर्की फर्की हेर्न मन लागेको छ कि छैन?
मैले सबै फिल्म हेरेको छु हलमै गएर, म यो पनि हेर्छु।
फर्की फर्की हेर्नुहुन्छ? हेर्नुहुन्छ स्योर होइन?
स्योर।
अनमोलजीलाई सोध्न चाहेँ, तपाईँलाई पूजा सार्की हेर्न मन लागेको छ कि छैन? अनमोलजी म्यासेज गर्नु होला। ओके, रमाइलो कुराकानी भयो प्रदीपजी, समय दिनुमा धन्यवाद र पूजा सार्कीको सफलताको शुभकामना।
हस् हस्, thank you so much.
अन्तिममा दर्शकलाई केही?
त्यही हो, आज अलिकति अफ बिट भएर अलिकति धेरै चिजहरू कुरा गरियो होइन। अब कस्तो भयो भने यसबाट प्रश्न के बुझिन्छ भने कुन लेभलको संवाद ग्याप भएछ, हाम्रो कम्युनिकेसन ग्याप भएछ।
एकदम सही
हामी कुरा गर्नलाई मिडियाको थ्रुबाट यसरी कुरा, यो त पहिलाको पुरानो जमानामा हुन्छ नि, चिठी लेखेर पनि कहिले पुग्ने, अनि रेडियोमा चाहिँ सम्झना छ यो गीतमा उहाँलाई डेडिकेटेड गर्न चाहन्छु भने जस्तो सिचुएसन आएको छ है। आजको डेटमा त्यस्तो खासै कम्प्लिकेटेड हुन नपर्ने हो। अब अहिलेलाई स्ट्रेस भन्दा नि एउटा सिचुएसन छ, let's get over to it, अनि त्यसपछिबाट गरौँ। पूजा सार्की फर्की फर्की दुईवटा फिल्म हलमा लागिरहेको छ, सबैले माया गरिदिनुहुन्छ भने म एकदम ढुक्क छु। त्यही नै हो, यो चाहिँ अलिकति पुरानो जमानामा गएर बोले जस्तो भयो, तर यो जे पनि मेसेज कन्भे भयो प्रपरली जस्तो लाग्छ, अडियन्सको लागि पनि, आर्टिस्टको लागि पनि, फिल्म मेकरको लागि पनि, सबैको लागि एउटा मेसेज कन्भे गर्ने भयो।
ठिक छ। हो हो हो, अडियन्सको लागि पनि, मेकरको लागि पनि, सबैको लागि
अल्टिमेटली मिडिया स्पेसमा जहिले पनि एउटा राम्रो चिजको लागि युज गरौँ भन्ने नै मान्छु।
हो। एकदम सही हो, एकदम सही हो,
यत्तिकै बकमफुसे गफ गर्नलाई मात्र भन्दा नि एउटा कुनै सब्सटेन्सियल चिजहरू आओस् मिडियामा भन्नेमा जहिले पनि म सजग रहन्छु। सायद आज फ्रुटफुल सेसन भयो जस्तो लाग्छ होइन।
एकदम एकदम राम्रो भएको छ। धेरै कुरा भन्ने मौका पनि पाउनु भएको छ, भन्नु मन लागेको कुरा पनि भन्ने मौका पाउनु भएको छ।
डेफिनेटली
अझ यो प्रोग्राम सकिँदा हामीले के आशावादी गर्छ भने दुईजनाको सम्बन्ध राम्रो हुन्छ यति भनिसकेपछि भन्ने आशा पनि छ। यहाँलाई सफलताको शुभकामना।
है, thank you, thank you, thank you so much.
अब यहाँ दुईजना चाँडै नै भेट्नुभयो है त। दर्शकवृन्द, आजको कार्यक्रममा सुपरस्टार प्रदीप खड्कासँग कुराकानी भयो। प्रदीपजीको मुभी पूजा सार्की भोलिबाट रिलिज हुँदैछ। अब मैतबहादुर बवाल छ, यसको लागि पनि पर्सनली मैले पनि यहाँलाई पूजा सार्की हेर्नका लागि मैले अनुरोध गरेँ प्रदीपजीको कामको लागि, र साथमा फर्की फर्की पनि चल्दैछ। म त के भन्छु भने प्रदीपको पूजा सार्की पनि हेर्नुहोस्, पलको पूजा सार्की पनि हेर्नुहोस्, आर्यनको पूजा सार्की पनि हेर्नुहोस् र अनमोलको फर्की फर्की पनि हेर्नुहोस्। दुवै चलचित्रको सफलताको शुभकामना, विशेष गरेर प्रदीपलाई अझ सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने धन्यवाद।